भनेको सिम्पल छ कुरा चाहिँ। अनि लेखिएको कारणले गर्दाखेरि चाहिँ यसलाई इतिहासको पुस्तक भनिएको। अब यो एउटै पुस्तक हो, पहिलो इतिहास र दोस्रो इतिहास। अनि पछि ट्रान्सलेट गर्दाखेरि यसलाई दुईवटा बनाइएको थियो। अनि ट्रान्सलेट चाहिँ हिब्रूबाट ग्रिकमा आउँदाखेरि सबै पुस्तकको त्यही हो है त। यो राजाहरूको पनि त्यही नै हो, पहिलो र दोस्रो इतिहासको पनि त्यही छ। अनि एजरा र नेहेम्याह पनि एउटै पुस्तक हो। त्यो पुस्तकको बारेमा पनि हामीले हेर्नेछौँ। पछि गएर हामीलाई त्यो विषयवस्तुहरू चाहिँ एकपछि अर्कोसँग जोडिएको छ, त्यस्तो कुराहरू हामीले पाउन सक्छौँ। अब विशेष गरी यो पहिलो र दोस्रो इतिहासको पुस्तकहरूमा दक्षिणी क्षेत्र यहुदा राजाको बारेमा उल्लेख गरिएको छ। इसरायलको बारेमा चाहिँ कम लेखिएको छ, कम बताइएको छ। यहुदाको बारेमा चाहिँ धेरै व्याख्या छ। तर यहुदाको विषयवस्तुलाई बुझाउन कहिलेकाहीँ फ्ल्यासब्याकमा चाहिँ इसरायलका घटनाहरूको बारेमा पनि यो पहिलो र दोस्रो इतिहासले बताउँदछन्, होइन? अनि यसको मुख्य कुरा चाहिँ के हो त, के सन्देश दिनलाई यो लेखियो त भन्दाखेरि, जस्तो परमेश्वरले दाउद र उनका छोराहरूका सन्तानहरूलाई चाहिँ त्याग्नु भएको छैन। अब त्यसो भएपछि त उनीहरूको त एकदमै राम्रो हुनुपर्ने सर भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर परमेश्वरले नत्याग्दैमा पनि त परमेश्वरबाट ताडना अनि दण्ड अनि सही बाटोमा ल्याउनको लागि करेक्सन यो त हुन्छ अवश्य पनि। परमेश्वरले प्रेम गर्नुभएर नै त्यो काम गर्नुहुन्छ भनेर हामीले बुझ्नुपर्दछ। यसको मतलब फेरि परमेश्वरले त्याग्नु भएको छैन भन्दै गर्दाखेरि चाहिँ अब के अरे उनीहरूको चाहिँ गोल्डन एज हुने, जस्तो दाउदको सुरुवातको समयमा गोल्डन एज जस्तो आएको थियो, परमेश्वरको राज्यमा हुनुपर्ने देखिनुपर्ने ती फिचरहरू टोटल्ली लगभग लगभग रिफ्लेक्ट भएको थियो। त्यस्तै गरी सोलोमनको राज्य अभिषेक भइसकेपछि जब सोलोमनले परमेश्वरसँग ज्ञान बुद्धिका कुराहरू मागे, त्यसपछि लगभग लगभग यसो हामी हेर्छौँ भने इसरायल चाहिँ विशाल राज्य अनि संसारभरमा एउटा दबदबा, सोलोमन राजा त संसारभरि प्रख्यात भएका थिए। पछि अब उनको जीवनमा पनि अनाज्ञाकारिता अनि व्यभिचार अनि त्यसपछि अनि मूर्ति पूजा जति पनि नराम्रा कुराहरू आउँदै गएपछि अनि सोलोमनको हृदय विभाजित भयो। अनि त्यसपछि सोलोमनको हृदय विभाजित भयो भन्नुको मतलब परमेश्वरदेखि केही न केही विभिन्न ठाउँ क्षेत्रतिर लाग्यो। अनि त्यो भइसके पछाडि परमेश्वरले पनि उसको राज्यलाई चाहिँ विभाजन गरिदिनु भयो। त्यसपछि त्यहाँ राजाहरू आए, आपसमा लड्न थाले। अन्य अब बाह्य राजाहरू, बाह्य शासकहरू आएर यहुदाका मानिसहरू, इसरायलका मानिसहरूलाई चाहिँ उनीहरूले बन्दी बनाए। तर पनि यहुदामा केही न केही राम्रा राजाहरू थिए, जसको कारणले गर्दा यहुदा चाहिँ केही समय अलिकति शान्तिको सास फेर्यो, केही न केही राम्रै भएको थियो। तर पनि पछि गएर फेरि दुष्ट राजाहरू आए, खराब राजाहरू आए, पतन भयो। यो घटनाक्रम चाहिँ हामीले के अरे राजाको पुस्तकमा पढेको, मैले तपाईँहरूलाई हाइलाइट गरेको। र यो इतिहासको पुस्तकले चाहिँ हामीलाई के भन्दो रहेछ भन्दाखेरि दाउदका छोरा अर्थात् दाउदका सन्तानहरू अर्थात् चाहिँ त्यसपछिका आएका पुस्ताहरू अर्थात् इसरायलीहरूमा चाहिँ परमेश्वरको प्रेम अझै पनि छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर हामीले चाहिँ देख्न सक्छौँ। जब उनीहरूमा सङ्कट आउँथ्यो त्यसपछि उनीहरूले चाहिँ त्यो एउटा परमेश्वरको आशिष, अनुग्रह, शक्ति पाउँथे। र यहुदीहरू चाहिँ बेबिलोनमा छँदा पनि परमेश्वरलाई सम्झेका र नत्यागेका कारण उनीहरू आफ्नो देशमा फर्कन पाए र परमप्रभुलाई आराधना गर्न पाए। यसकारण चाहिँ परमेश्वरले यहुदीहरू र दाउदका वंशहरूलाई आफ्नो देशमा फिर्ता ल्याउनु भयो, होइन? उनीहरू निर्वासनमा गए, कैदमा गए, होइन, अरूको चाहिँ दासत्वमा परे, तर पनि परमेश्वरले फेरि फिर्ता गरेर ल्याउनु भएको कुरालाई हामीले यहाँनिर देख्न सक्दछौँ यो पुस्तकहरूमा। अब यो पहिलो र दोस्रो इतिहास चाहिँ एजराले लेखेका हुन् भन्ने छ है। सुन्नुहोस् है, अब यस पछाडि आज हामीले एजरा र नेहेम्याहको पुस्तक पनि पढ्छौँ। एजरा र नेहेम्याहको पुस्तक पनि एजराले नै लेखेका हुन् र नेहेम्याह पनि त्यसमा सहभागी भएका थिए भनेर अब जे होस् हामीले हेर्न सक्छौँ। त्यो भएर एजरा चाहिँ एउटा पुजारी व्यक्ति, होइन, एउटा विद्वान व्यक्ति र परमेश्वरको वचन अनि परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरको एउटा के भन्ने करारको बारेमा चाहिँ राम्रो ज्ञान भएको, दक्षता भएको एउटा व्यक्ति हुन् एजरा भनेर हामीले हेर्न सक्छौँ। त्यो भएर पहिलो र दोस्रो इतिहास अनि एजरा र नेहेम्याह, अझ राजाहरूको पुस्तकमा पनि त्यस्तै कुराहरू छ। जे होस् एजराले चाहिँ धेरै पुस्तकहरूलाई चाहिँ लेखेका थिए भन्ने दाबी चाहिँ पाउन सकिन्छ र उनको लेखाइ हो भनेर हामीले प्रमाणहरू पनि त्यहाँनिर खोज्दै गर्दा हामीले भेटाउन सक्दछौँ। अनि उनले बेबिलोनबाट यहुदीहरूलाई दोस्रो पटक अगुवाई गरेर इसरायलमा ल्याएका थिए एजराले चाहिँ।
अनि विद्वानहरूका भनाइ अनुसार बेबिलोनबाट फर्केपछि करिब 450 ख्रिस्टपूर्वमा एज्राले यो पुस्तक लेखेका हुन् भनेर एउटा चाहिँ त्यो बेलाको समयको बारेमा पनि अलिकति बताइएको छ। भनेको पहिलो र दोस्रो इतिहासको कुरा हामी गर्दैछौँ। अब योभन्दा अगाडि हामी जब बढ्छौँ भने यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि अघि नै मैले भनि पनि हालेँ परिचयको खण्डमा, यहुदीहरूलाई परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ भनेर कुनै शङ्का आशंका नलागोस्। त्यो यहुदीहरूलाई मात्रै होइन कि तपाईँ र मलाई पनि जे होस् परमेश्वर चाहिँ आफ्ना सन्तानमाथि, आफ्ना प्रजामाथि अर्थात् इस्राएलीहरूमाथि परमेश्वरको के थियो भन्दाखेरि यहुदीहरूमाथि परमेश्वरको अनुग्रह छ। र त्यो एउटा दुःखको समयमा अब हेर्नुहुन्छ भने दोस्रो राजामा हेर्दा के के भएको छ त हामीले अस्तिको क्लासमा हामीले हेरिहाल्यौँ। त्यस्तो भयावह अवस्था, त्यो लेभलको मूर्ति पूजा, राजाहरूले आफ्नै मूर्ति बनाएर मन्दिर बनाएर अनि त्यसमा पुज्न लगाएर चालिसौँ पचासौँ वर्षसम्म त्यो तरिकाले अगाडि बढेको अवस्थामा पनि परमेश्वरको प्रेम, परमेश्वरको प्रतिज्ञा इस्राएलीहरूसँगै थियो, यहुदीहरूसँगै थियो भनेर हामीले हेर्न सक्दछौँ। र त्यो एउटा विषयमा त्यो बेलाका यहुदीहरूलाई पनि त्यो एउटा के त भन्दाखेरि आशंका नहोस्, ए परमेश्वरले त्याग्नु भएछ क्यारे हामीलाई, अथवा हामीसँग परमेश्वर हुनुहुन्न, अब हामी त अब के छ भन्दाखेरि सर्वनाशै हुने भयो भन्ने हिसाबको एउटा चाहिँ आशंका मनमा नआओस्। र अहिले तपाईँले मैले पढ्दै गर्दा पनि परमेश्वर चाहिँ आफ्ना जनहरूसँग हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ भन्ने उद्देश्य चाहिँ यी पुस्तकहरूको हो वास्तवमा। त्यो भएर कसैलाई केही शङ्का नरहोस् र परमेश्वरको काम चाहिँ मानिसको पापहरूको बीचबाट पनि भइराख्यो। उनीहरूलाई दण्ड सजायदेखि लिएर ताडना हुँदै गर्दाखेरि पनि पछि गएर उनीहरूले चाहिँ विजय प्राप्त गरेको कुरालाई देखाउनलाई र त्यो कुरा देखाउने भन्दा पनि त्यो सत्यतालाई उजागर गर्नको लागि, त्यो ऐतिहासिक घटनाक्रमहरूलाई बताउनको लागि चाहिँ यो पुस्तकहरू लेखिएको भनेर हामीले भन्न सक्छौँ। बरु परमेश्वर सदा उनीहरूको साथमा हुनुहुन्छ भन्नु नै यस पुस्तकको मुख्य उद्देश्य हो। मैले भनिहालेँ, परमेश्वरले दाउदसँग गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर देखाउनका लागि पनि यो पुस्तक लेखियो। किन भन्दा दाउदसँग त परमेश्वरले करार बाँध्नु भएको थियो होइन, दाउदको राज्य त सदाको लागि म स्थापित गर्छु, इस्राएलको लागि, इस्राएलीहरूको लागि सदा म चाहिँ एउटा राज्य, एउटा देश चाहिँ स्थापित गर्छु, अब म सदाकालको लागि परमेश्वरको के अरे मेरो मन्दिर म चाहिँ स्थापना गर्छु भनेर जुन चाहिँ करार परमेश्वरले बाँध्नु भएको थियो, त्यो कुरा चाहिँ अब बिचबिचमा गडबडी भए तापनि त्यो चाहिँ अब त्यो कुरा चाहिँ अगाडि बढेको निरन्तर रूपमा अप्स एन्ड डाउन भए पनि, दुःख कष्ट भए तापनि सफलतातिर अर्थात् परमेश्वरले देखाएको बाटोतिर, परमेश्वरले गर्नुभएको प्रतिज्ञातिर अनि मानिसहरू चाहिँ अब हुरी बतास होइन, उकाली ओह्राली अनि घाम पानी छेल्दै होइन, दुःख कष्ट हुँदै, लडाइँ लड्दै, कहिलेकाहीँ अरूको कैदमा पर्दै, केही सताउनु पर्दै, केही मानिसहरू त मरे पनि होइन, लडाइँ लाग्दाखेरि त केही मानिसहरू मर्छन्। अनि त्यस्तो भएर पनि फेरि उनीहरू के भएको छन् भन्दाखेरि एउटा जागेर उठेर र पुनः स्थापित भएर आएको कुरा चाहिँ देखाइएको छ। परमेश्वरको महिमाकै लागि यी कुराहरू चाहिँ त्यहाँनिर भएका थिए भन्ने कुरा चाहिँ हामीले यहाँनिरबाट सिक्नुपर्छ। फेरि पनि हामी अर्को एउटा कुरालाई जोड दिएर के भन्छौँ भने बेबिलोनमा छँदा पनि यहुदीहरूले परमेश्वरलाई नत्यागेका कारण उनीहरूलाई प्रतिज्ञा बमोजिम फर्काएर ल्याइएको हो भनेर पनि अब यो दोहोरो कुरा लागु हुन्छ। परमेश्वरले पनि उनीहरूलाई त्याग्नु भएन, उनीहरू क्षणिक रूपमा परमेश्वरलाई बिर्सिएर संसारतिर फर्केका भए पनि फेरि उनीहरू परमेश्वरमै एउटा समर्पित भएको कारणले गर्दाखेरि अनि यसरी चाहिँ इस्राएलीहरू यहुदीहरूको जीवनमा आएको हो भनेर हामीले हेर्न सक्छौँ। थोरै इतिहासको क्याननको बारेमा पनि यहाँ छ, यो इन्ट्रेस्टिङ कुरा छ, तपाईँहरूले यसलाई आफैले पढ्न सक्नुहुन्छ। अनि इतिहासलाई चाहिँ क्याननमा कसरी चाहिँ हामीले यसलाई चाहिँ सहभागी गऱ्यौँ, अब यस सम्बन्धी के छ कुरा होइन, थियोलोजिकल्ली यो फरक छैन। अब यसो हेर्दा यहाँ किन क्याननको कुरा आयो भनेपछि अब पहिलो र दोस्रो राजा भइसकेपछि त पहिलो र दोस्रो इतिहास चाहिँ अब त्यही समयको विषय हो, अब घटनाक्रम चाहिँ त्यही टाइम हो, एउटै हो होइन। ती राजाहरूको समय र सोलोमन राजाको समयकै बारेमा चाहिँ यो पहिलो र दोस्रो इतिहासले कुरा गरेको छ भने अब यसमा कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, पढ्दै जाँदा अध्ययन गर्दै जाँदा क्याननमा यो नभएको भए पनि के हुन्थ्यो होला कि भन्ने विचार आउन सक्छ। तर चाहिँ यो चाहिँ क्याननमा एकदमै यो आवश्यक कुरा हो र यो परमेश्वरको वचन हो र यो चाहिँ अब भनौँ हामीहरूलाई चाहिन्छ, किनभने इतिहासको पुस्तकमा नयाँ घटनाहरूभन्दा पनि उत्पत्तिदेखि राजासम्म घटनालाई समावेश गरिएका छन्। विशेष गरी शमूएल र राजाहरूको पुस्तकमा भएका घटनाहरूको बारेमा प्रस्तुत गरिएको छ। पहिलो शमूएल, दोस्रो शमूएल, राजाहरू होइन, त्यो बेला चाहिँ भएको फ्ल्यासब्याकमा हेर्दाखेरि उत्पत्तिदेखिकै कुराहरू पनि होइन? घटनालाई बताउनलाई त फेरि पुरानोमा परमेश्वरले के करार बाँध्नु भएको थियो भनेर त्यो ठाउँमा जानु पर्यो। मोसासँग परमेश्वर कसरी बोल्नु भएको थियो, उद्देश्य के थियो अनि भन्ने विषयहरूको कुराहरूलाई पनि हामीले त्यहाँनिर चाहिँ इतिहासको पुस्तकमा यसो हेर्न सक्छौँ। त्यो भएर यो चाहिँ क्यानन हो। यसमा फेरि तपाईँहरूले चाहिँ यसमा केही शङ्का अथवा उपशङ्का तपाईँ हामीले गर्नु पर्दैन। त्यही पनि यो भइहाल्छ कि भन्ने हिसाबले यसलाई चाहिँ सरले यहाँनिर क्यानन हो भनेर भन्नुभएको छ र त्यसको बारेमा लोजिक दिनुभएको छ, तर्क दिनुभएको छ। क्यानन त हो नै, तर तपाईँ हामीलाई कहिलेकाहीँ तपाईँहरूले एपोलोजेटिक्स पढ्नुभयो, रक्षाशास्त्र?
पढेको छैन सर।
ए, पढ्नु भएको छैन। रक्षाशास्त्र भनेको यस्तो हो कि अब म थोरै यहाँनिर बताएँ, किन भन्दा यहाँ सन्दर्भ आएको छ। यो जब 19औँ शताब्दीतिर जब औद्योगिकरण भयो संसारमा अनि विज्ञानको दबदबा रह्यो, अब धेरैजसो मानिसहरूले त ईश्वरै छैन, यो अब मान्छेको सृष्टिको बारेमा अब विज्ञानले त अब डार्विनको इभोल्युसन थ्योरी अनुसार त संसार अब कसरी बन्यो, पृथ्वी कसरी आइपुग्यो, अनि कसरी यसमा पानीहरू आयो, त्यसपछि कसरी यो झ्याउलेउहरू लाग्यो होइन, अनि त्यसपछि साना साना यो के अरे एककोशीय जीवहरू कसरी बने, अनि त्यसपछि यो के अरे जमिन र पानीमा बस्ने भ्यागुता गोही सर्पाहरूको उत्पत्ति कसरी भयो, त्यसपछि जङ्गलमा जनावर र पन्छीहरू कसरी आए, त्यसपछि अनि ढेँडो बाँदरबाट एउटा चिम्पान्जीबाट चाहिँ कसरी उसको पुच्छरहरू हट्यो, अनि ऊ कसरी दुईवटा खुट्टाले हिँड्न सक्ने भयो अथवा हिँड्न थाल्यो, अनि कसरी उसको शरीरमा रौँहरू बिस्तारै हटाउँदै गए र बिस्तारै ऊ कसरी मानिस भयो भन्नेतिर पो हामीलाई त साइन्सले त त्यतातिर लिएर जान्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि विभिन्न खालका धर्मका विचारहरू आए होइन, कतिपय अब जिजस क्राइस्टभन्दा पछिका विषयहरू पनि छन्, जस्तो अब मुस्लिम धर्मको कुरा गर्ने भने अब बुद्धिस्ट त पुरानो कुरा हो होइन, 2500 वर्ष अगाडि भनेर भन्छ। अनि त्यसपछि थुप्रै कुराहरूलाई हेर्दाखेरि अब चारैतिरबाट के भयो भनेपछि हाम्रो विश्वास, हाम्रो आस्था अथवा हाम्रो सत्यताप्रति मानिसहरूले आक्रमण गर्न थाले। विज्ञानले एकतिरबाट छँदै छैन भनेको छ, अरू धर्महरूले के भने हाम्रो हो सृष्टिकर्ता अथवा ईश्वर हाम्रो अथवा परमेश्वर हाम्रो हो, अब उहाँले गर्नुभयो संसारको भनेको छन्। अनि कसैले भने छन् सबैलाई मान्नुपर्छ, यो विचार मात्रै हो, यो चाहिँ यस्तो कुराहरू हुँदैन भनेर विचारहरू पनि आएका छन्। तपाईँहरूले बुझ्नुहुन्छ होला कि यो धर्म भनेको यसो मान्छेलाई चाहिँ राम्रो बाटो लगाउने चिज हो, हामीले सबै धर्मबाट राम्रा कुरा लिने, अब एकले अर्काको किन विरोध गर्नु छ र सबैलाई मानिदिने, आफ्नो पनि मान्ने भन्ने खालको विचार पनि आयो। यी मल्टिपल थट्स, पर्सपेक्टिभ्स होइन, मल्टिपल खालको एउटा भन्नुहुन्छ भने यो क्रिस्चियनिटीमाथि, परमेश्वरको वचनमाथि, परमेश्वरका जनमाथि चारैतिरबाट आक्रमण भयो, डाइरेक्टली इन्डाइरेक्टली। त्यसपछि एउटा चाहिँ विषय आयो जस विषयलाई हामीले रक्षाशास्त्र भन्छौँ, जसले चाहिँ आफ्नो फेथको डिफेन्ड गर्छ, आफ्नो विश्वासको बचाउ गर्नुपर्ने भयो कि हामीले हो भन्दा अर्कोले होइन भनिदिन्छ, अनि होइन भनेर हामीलाई क्लेम गरेरै अब तर्क लगाएर होइन भन्ने बनाएर गयो भने त अलिकति हाम्रो लागि पनि त गाह्रो विषय हो। त्यो भएको कारणले हामीले कसरी चाहिँ परमेश्वर सत्य हुनुहुन्छ, कसरी परमेश्वरले सृष्टि गर्नुभयो, येशू ख्रीष्टले गर्नुभएको कुरा चाहिँ साँचो हो, सत्य हो र हाम्रो लागि हो र हामीले पनि फेरि अनन्त जीवन पाउँछौँ भन्ने कुरालाई अब तर्कद्वारा विभिन्न खालका अब भनौँ न यो हिस्टोरिकल फ्याक्टद्वारा, कतिपय साइन्टिफिक कुराहरूद्वारा अब हामीले हाम्रो विश्वास पनि बचाउनु पर्यो अथवा यसको लागि डिफेन्स गर्नु पर्यो कि डिफेन्स अर्कोले अट्याक गरेको गरे गऱ्यो भने त हामी त कमजोर हुन सक्छौँ, तर हामी आफ्नो चिजलाई पनि कसरी डिफेन्स गर्ने भने एपोलोजेटिक्स एउटा चाहिँ तपाईँको एउटा रक्षाशास्त्रको कुरा चाहिँ हामीले त्यहाँनिर पढ्छौँ। मैले यो प्रसङ्ग किन लिएर आएको भनेपछि यहाँ कहीँ कतै फेरि यो पहिलो र दोस्रो इतिहासको क्यानुन, अब हाम्रो बाइबलको क्यानुनमा यो दुईवटा पुस्तकको विषयवस्तुलाई चाहिँ यहाँनिर थोरै सरले चाहिँ तर्कको रूपमा प्रस्तुत गर्नुभएको छ। फर्स्ट प्याराग्राफको लास्टतिर हेर्दाखेरि चाहिँ उत्पत्तिदेखि राजासम्मको पुस्तकहरूसँग इतिहासको पुस्तक मिल्दो भएकाले यसलाई क्यानन पुस्तक हो भनेर सजिलै भन्न सकिन्छ, किनभने त्यही कुरालाई हाइलाइट गरेको छ होइन, यसमा नयाँ कुरा त्यस्तो केही छैन होइन। शमूएल र राजाको पुस्तकसँग इतिहासको पुस्तक मिल्ने भएकाले तिनीहरूमा ईश्वरशास्त्रीय शिक्षा, थियोलोजिकल एजुकेसन भन्ने फरक हुँदैन। अनि ती सबै पुस्तकहरूले के गर्छ भनेपछि परमप्रभु सुरुदेखि अहिलेसम्म नै परमेश्वर हुनुहुन्छ र मानिस र संसारलाई अधीनमा राख्नुहुने परमेश्वर हुनुहुन्छ भनेर व्याख्या गरिएको छ। त्यही भएर यसमा केही समस्या भएन भनेर एउटा तर्कको कुरा मात्रै हो। तपाईँहरूले यसलाई अलि मजाले पढ्न सक्नुहुन्छ। एजरा र नेहेमियामा लगेर पनि यो विषयहरूलाई जोडेर यो क्याननभित्र पर्छ भन्ने हो, या थोरै अलिकति विषयवस्तु एउटै हो भन्ने हिसाबले।
अब हामीले विषयवस्तुलाई चाहिँ हेरौँ। हिजो हामीले तुलना गरेर हेरेका थियौँ। विषयवस्तु हेर्छौँ भने पहिलो इतिहास 1 देखि 9 सम्मको कुरालाई हामीले वंशावलीको लामो नामावलीसहित आदमदेखि अब्राम, दाउदका छोराहरू, यहुदाका राजाहरू, यरूशलेमका महत्त्वपूर्ण व्यक्तिहरूको वंशावली छ त्यहाँनिर है। त्यसमा अरू व्याख्या हामीले गर्नु परेन, वंशावलीको कुरा हो, हामीले ट्रेसिङ गर्न सक्छौँ त्यसलाई। अनि दाउद राजाको शासन अवधि होइन, शासन अवधिको कुरा छ। अब दाउद राजाको हामीले पहिलो राजामा पनि के अरे यो उसमा पनि हामीले पढ्यौँ, राजाको पुस्तकमा पनि हामीले त्यो कुराहरूलाई हेरेका छौँ। त्यसपछि अनि शमूएल अगमवक्ताको पुस्तकमा पनि हामीले हेरेका छौँ। त्यो कुरामा तपाईँहरूलाई जानकारी छँदैछ। राजा सोलोमनको अवधि त्यो पनि हामीले हिजो हेऱ्यौँ। यहुदाको राज्य पनि हामीले हेरेका छौँ। यी कुराहरूलाई चाहिँ हामीले विषयवस्तुको रूपमा लिन सक्छौँ। भनेपछि विषयवस्तु सेम रहेछ है, यता राजाको पुस्तक र यता चाहिँ हाम्रो उसको पुस्तकको बारेमा। यसमा थुप्रै हामीले छुट्टै केही त्यस्तो चाहिँ विषयहरू ल्याउनु आवश्यक छैन। अब नयाँ करारसँग हामीले हेर्छौँ भने चाहिँ दाउदसँग बाँधिएको परमेश्वरको करार पहिलो इतिहास 17 अध्यायमा दोहोरिएको छ। यस करारले भविष्यमा आउनुहुने मसीह दाउदको सन्तानबाट जन्मनुहुने थियो भनेर देखाउन खोजेको हो। र यस अध्यायको 13 र 14 पदमा पुत्रले परमेश्वरको घरानालाई स्थापित गर्दछ र सदाका लागि शासन गर्दछ भनेर व्यक्त गरिएको छ, जसले येशू ख्रीष्टलाई नै बुझाउँछ। वास्तवमा सोलोमनको मन्दिर सदाका लागि बनाइएको होइन, किनभने 150 वर्षपछि मन्दिर ध्वस्त भयो। नयाँ करारमा भनिएअनुसार पवित्र आत्माको मन्दिर वा मानिसको हृदयमा प्रभुको वास नै सदाका लागि परमेश्वरको मन्दिर हो। यो चाहिँ थियोलोजिकल अन्डरस्ट्यान्डिङ हो। फेरि हामी त्यही मन्दिर खोजेर बस्यौँ भने त भएन। अहिले मन्दिर चाहिँ के हो त भन्दाखेरि मानिसको हृदय हो, जहाँ चाहिँ पवित्र आत्मा चाहिँ वास गर्नुहुन्छ। त्यो मन्दिरको बारेमा चाहिँ परमेश्वरले दाउदसँग कुरा गर्नुभएको थियो। तर त्यो मन्दिर र यो मन्दिर फरक भयो भन्ने हिसाबले हामीले बुझ्यौँ भने फेरि हामी अलिकति अब सेम चाहिँ होइन, तर टोटल्ली फरक पनि होइन कि, किनभने त्यो मन्दिरमा पनि परमेश्वर वास गर्नुहुन्थ्यो होइन। त्यो चाहिँ एउटा भौतिक मन्दिर थियो, केही समयको लागि भवनको रूपमा थियो भने अहिले पनि हाम्रो हृदय चाहिँ हाम्रो अब शरीरभित्र छ, हाम्रो हृदयमा चाहिँ परमेश्वरको पवित्र आत्मा वास गर्नुहुन्छ। त्यो भएर हामी मण्डली नै परमेश्वरको मन्दिर हौँ। र मण्डली त अब सदाको लागि स्थापित भएकै छैन। येशूको दोस्रो आगमन नहुने बेलासम्म मण्डली चाहिँ अहिले पनि छँदैछ र पवित्र आत्माले मण्डलीमा वास गर्नुहुन्छ। मण्डली भनेको तपाईँ हाम्रो हृदयमा भन्ने कुरालाई लगेर जोडेर हेर्न सकिन्छ। त्यो भएर यो चाहिँ नयाँ करारसँग पनि सम्बन्धित भएको कुरालाई हामी देख्न सक्दछौँ। यो पुस्तक चाहिँ एकदम छोटो सर्टकटमा सरले एक दुई पेजमै किन टुङ्ग्याइदिनु भयो भने हिजोको विषयवस्तु हो। हिजो हामीले भनेका थियौँ विषयवस्तुहरू त्यही नै हो, पहिलो राजा र दोस्रो राजाका विषयवस्तुहरू हुन्। त्यो बेलाका घटनाक्रमहरूको बारेमा हामीले हेर्न सक्दछौँ। अब यही कुराहरू हो यहाँनिर बुझ्ने। अब अलिकति संरचना र रूपरेखाको बारेमा हामी हेर्छौँ भने तपाईँले हाम्रो दिलबहादुर तामाङ सरको किताबमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो यो के अरे बिटिसिपीको यो पुस्तकमा पनि छ, एकदमै राम्रो तरिकाले दिनुभएको छ सर यो पुस्तकमा पनि। अनि त्यहाँनिर हेर्नुहोला, म तपाईँहरूलाई सरस्वती बताउने छु रूपरेखा। जस्तो अघि पनि हामीले हेरेका थियौँ, पहिलो इतिहासको पुस्तक चाहिँ दुई भागमा विभाजन गर्न सक्छौँ हामीले। दाउदका शासकीय वंशावली होइन, वंशावली भनेको चाहिँ आदमदेखि अनि तपाईँको साउलको वंशावलीसम्मका कुराहरू र पहिलो इतिहास 9देखि तपाईँको 9 को 10देखि 44 सम्मका पदहरू चाहिँ त्यहाँनिर वंशावलीको बारेमा हामीले हेर्न सक्छौँ। जस्तो आदमदेखि बेबिलोनको निर्वासनसम्मको वंशावली पहिलो इतिहास 1 को 1देखि 3 अध्यायसम्म। दोस्रो भनेको कुलको वंशावली होइन, त्यो चाहिँ 1 इतिहासदेखि 4 को 1 इतिहासदेखि तपाईँको 9सम्म। त्यसपछि तपाईँको पुजारी र लेबीहरू र द्वारपाल र साउलको वंशावलीसम्मका कुराहरूलाई हामीले एउटा अघिल्लो भागमा हेर्न सक्छौँ 1देखि 9 अध्यायसम्म होइन। त्यसपछि 10देखि 29 अध्याय, पहिलो इतिहासको कुरा गर्दैछु म। 10देखि 29 अध्यायसम्म हामी हेर्छौँ भने त्यहाँ चाहिँ दाउदको शासन छ र त्यहाँनिर साउलको मृत्युको बारेमा उल्लेख गरिएको छ, दाउदको राज्य अभिषेकको बारेमा उल्लेख गरिएको छ, अनि दाउद राजाका असल कार्यहरूको बारेमा उल्लेख गरिएको छ होइन। त्यसपछि अनि दाउदका अन्तिम दिनहरूको बारेमा उल्लेख गरिएको छ। पहिलो इतिहास चाहिँ यसरी बनेको छ, जो चाहिँ हामीले यी विषयहरू चाहिँ राजाको पुस्तकमा पनि हामीले राजा र सोलोमनको पुस्तकमा पढेका छौँ र केही कुराहरू अगाडि उत्पत्तिदेखिकै अब विषयवस्तुहरूमा चाहिँ हामीले हेर्न सक्छौँ।
भने यो दोस्रो इतिहासको पुस्तक चाहिँ दाउद पछाडि अब के भयो त? पहिलो इतिहास चाहिँ दाउदका अन्तिम समयहरूमा गएर टुङ्गिएको छ भने दोस्रो इतिहास चाहिँ सोलोमनको राज्य, जस्तो दोस्रो इतिहास 1 देखि 9 अध्यायसम्म सोलोमनको राज्यको विषयमा, त्यो बेलाको परिस्थितिको बारेमा छ। जस्तो चाहिँ त्यहाँनिर के के पाउन सकिन्छ भन्दा परमप्रभुको मन्दिर निर्माण सम्पन्न भएको छ होइन। अनि त्यसपछि अनि सोलोमनको राज्यको महिमाको बारेमा उल्लेख गरिएको छ। उतापट्टि राजाको पुस्तकमा चाहिँ अब सोलोमन राजाको विषयमा धेरै थियो भने यहाँ मन्दिर निर्माणदेखि लिएर अनि उनको राज्यको महिमा अनि त्यहाँ परमेश्वरको आशिषको बारेमा हामीले हेर्न सक्छौँ। त्यसै गरी बीच खण्डमा हामीले राज्य इस्राएल र यहुदामा विभाजित भएको कुरालाई दोस्रो इतिहास 10 देखि 11 अध्यायसम्म हेर्छौँ। यो राजाको पुस्तकमा पनि थियो। यहुदाका राज्यहरूका 20 जना राजाहरू हिजो हामीले पढेका थियौँ। यो चाहिँ दोस्रो इतिहास 12 देखि 36 को 14 सम्म हामी हेर्न सक्छौँ भने त्यसै गरी अनि अर्को खण्ड चाहिँ तपाईँको बेबिलोनको निर्वासन र छुटकारा परमेश्वरको योजना अनुसार भएको कुरा चाहिँ दोस्रो इतिहास हामीले 36 को 15 देखि 23 सम्मका विषयहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यही भएर यी विषयहरू चाहिँ यहाँनिर हामीले पाउन सक्छौँ। हुन्छ, हामीले मोटामोटी चाहिँ यो इतिहासका पुस्तकहरूलाई यसरी नै हेर्न सक्दछौँ। अनि अब अरू कुराहरू भनेको चाहिँ इतिहासको पुस्तकमा चाहिँ जस्तो पहिलो इतिहासले चाहिँ राजा दाउदको महिमित शासन होइन, महिमित शासनको बारेमा हामी हेर्न सक्छौँ। मुख्य विषयवस्तु चाहिँ त्यो हो। र अर्को चाहिँ परमप्रभुले दाउदलाई सम्पन्न तुल्याउनु भयो भन्ने कुरा पनि पहिलो इतिहासको मुख्य सार र विषय हो। अघि मैले त्यो समयको कुरा त गरिहालेँ, राजाहरूको विषयको कुरा होइन, अनि वंशावलीको कुराहरू छ। अनि दोस्रो इतिहास चाहिँ सोलोमनको सौभाग्य र यहुदाको पतन, सोलोमनले पाएको एउटा आशिष सौभाग्य होइन, उनको एउटा गोल्डन एज, अनि परमेश्वरको अनुग्रह प्रेम, इसरायलीहरूको बिचमा शान्ति, अनि त्यसपछि अनि एउटा अब एकदम असल राज्य चाहिँ अगाडि बढेको कुरा छ भने अनि यहुदाको पतनको विषय पनि त्यहाँनिर हामीले हेर्न सक्छौँ। र परमेश्वरले आराधना मन्दिर वरिपरि केन्द्रित गर्नुभयो, अर्थात् चाहिँ परमेश्वरको मन्दिर वरिपरिले चाहिँ आराधनालाई चाहिँ केन्द्रित गरेको कुरा चाहिँ हामीले दोस्रो इतिहासको विषयवस्तुभित्र हामीले पाउन सक्छौँ। त्यही कुराहरू हो। अनि तिनै विषयहरूमा हामीले हेर्न सक्छौँ। तपाईँहरूले एकपल्ट यो के अरे राजा र इतिहासको पुस्तकलाई मिलाएर तपाईँहरूले पढ्नुहोला। अनि यसमा केही कुराहरू भयो भने हामीले पछि छलफल गर्न सक्छौँ। जस्तो अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि फर्केर आएकाहरूलाई स्मरण गराउने विषय पनि हो। जस्तो पहिलो इतिहास चाहिँ दाउद र करारप्रति आज्ञाकारी हुने कुरासँग बढी जोड दिन्छ भने दोस्रो इतिहासले चाहिँ सोलोमन र मन्दिरमा गरिएको आराधनाप्रति चाहिँ यसले चाहिँ बढी जोड दिएर फोकस गरेको कुरालाई हामीले हेर्न सक्छौँ। अरू कुराहरू भनेको चाहिँ हामीले राजाहरूको पुस्तकबाट जस्तै गरेर यहाँनिर उल्लेख गर्न सक्छौँ। हुन्छ, मेरो तर्फबाट म यति नै राखेँ। अनि हामीले एउटा बाइबल खण्डबाट केही कुराहरू हेर्ने हो भने म तपाईँहरूसँग केही समय हामी त्यसमा बिताउन सक्छौँ। जस्तो यसमा नयाँ विषयवस्तु चाहिँ होइन, तर त्यसरी हामीले हेर्न सक्छौँ। तैपनि हामी हेर्नुहोस् त, पहिलो इतिहास हेर्दाखेरि चाहिँ अब यो तपाईँहरूले मसँगै धर्मशास्त्र पल्टाउन सक्नुहुन्छ। पहिलो इतिहासको पुस्तक भनेको छ अब्रामदेखि यसरी आदमदेखि अब्रामसम्मको वंशावली, योपेतका सन्तान, हामका सन्तान, सेमका सन्तान, त्यसपछि अब्रामका सन्तान, हागारका सन्तान, कतुराका सन्तान। यो मत्तीको सुसमाचारको सुरुको येशूको वंशावली भने जस्तै हो के। अनि साराका सन्तान, एसापका सन्तान, यो कुराहरू छ सबै। 2 अध्यायमा पनि त्यही पाउनुहुन्छ तपाईँले। 3 अध्यायमा दाउदका छोराहरूको कुरा छ, अनि दाउदका अरू गोत्रहरू छ 4 अध्यायमा। 5मा जाँदा रुबेनका सन्तान। इतिहास त भइगयो इतिहासमा होइन। अब जस्तो नेपालको संक्षिप्त इतिहास भन्यो भने नेपालमा चाहिँ नेपाल देश कसरी सुरु भयो, यहाँको शासन व्यवस्था कसरी भयो, राजतन्त्रमा कुन कुन राजाहरू आए, के के गरे, कहाँ के गर्यो भन्ने कुरा नै हो इतिहास भनेको। अनि लेबीका सन्तान प्रजातन्त्र कसरी आयो भनेर हामी पढ्छौँ। बौद्ध अनि त्यसपछि के अरे बहुदलीय गणतन्त्र, बहुदलीय व्यवस्था कसरी आयो, गणतन्त्र कसरी आयो, अनि के के भयो भनेर यसरी इतिहासमा हामीले हेर्ने हो। इसाखारका सन्तान हेर्नुहोस् त 8 अध्याय, त्यसपछि लगभग लगभग 8 अध्यायसम्म हामीले यो पढ्छौँ। जस्तो यरूशलेमका मानिसहरू भनेपछि 9 अध्यायमा पनि छ। त्यसपछि साउलको वंशावली छ, अघि हामीले हेरेका थियौँ होइन। त्यसपछि साउलको आत्महत्याको विषयमा छ यहाँनिर। अनि दाउद इसरायलमाथि राजा नियुक्ति भएका कुराहरू छन्। दाउदका वीर वीर मानिसहरू भनेर हामीले राजाको पुस्तकमा पढेका छौँ यी कुराहरूलाई। अनि सन्दुक यरूशलेममा ल्याइएको कुरा छ होइन। अनि यी कुराहरूलाई चाहिँ हामीले दाउदको धन्यवादको भजन पनि हामीले यहीँ पाउँछौँ। अनि दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा, त्यही भएर इतिहासलाई चाहिँ हामीले त्यसरी हेर्न सक्छौँ है। अब यहाँ लेबीहरूको कुरा पनि छ हेर्नुहोस् आएर। त्यसपछि हामीले पुजारीहरूको बारेमा, द्वारपालहरूको बारेमा होइन, मन्दिर बनाउने दाउदको योजनाको बारेमा अनि हामीले यो पढ्न सक्छौँ। जस्तो मन्दिर निर्माणको लागि भेटीको विषय छ, त्यसपछि दाउदको प्रार्थना छ र अन्तिममा दाउदको मृत्यु भनेर चाहिँ पहिलो इतिहास चाहिँ सकिएको छ। हामी दोस्रो इतिहासमा जाँदाखेरि मन्दिर निर्माणको तयारी भएको छ, सोलोमनले मन्दिर निर्माण गरेका होइन, त्यसपछि मन्दिर सजाउने सामानहरू, अनि त्यसपछि करारको सन्दुक मन्दिरमा ल्याइएको। बरु यो पढ्नुपर्छ होला, करारको सन्दुक मन्दिरमा ल्याइएको हुन त अगाडि पनि हामीले पढ्यौँ। समर्पणको प्रार्थना छ होइन। त्यसपछि अनि हामीहरूले त्यो कुराहरू देख्न सक्छौँ। अनि मन्दिरको समर्पण छ। त्यसपछि सेबाकी रानी सोलोमनलाई भेट्न आएकी, सोलोमनको गौरवको कुरा छ, हामीले पढिसकेका छौँ क्या यो। सोलोमनको मृत्यु, रहबामको विरुद्धमा इसरायलको विद्रोह, यी कुराहरूलाई चाहिँ हामीले दोस्रो इतिहासमा देख्न सक्छौँ। अनि यसको अन्तिमतिर हामी जान्छौँ भने हामीले हेर्न सक्छौँ कि जस्तो अनि त्यसपछि आएका जुन राजाहरू छन्, यहुदाका राजा मनस्से, हिजकिया बिरामी परेका होइन, अनि हिजकिया राजाको बारेमा पनि हामीले हेर्छौँ। अनि त्यसपछि हामीले योसियाका सुधारहरू, अनि यहुदाका राजा आमोन, व्यवस्थाको पुस्तक भेटाइएको होइन, यी कुराहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। एनिवे, धेरै धन्यवाद छ। अनि हामी तपाईँहरूको केही छ भने यसमा छलफल गरौँ न एकछिन। तपाईँहरूको तर्फबाट मैले तिनवटै पुस्तकबाट तपाईँहरूलाई हाइलाइट चाहिँ बताइदिएँ होइन। मुख्य विषय चाहिँ यही हो। If you want to add something, तपाईँ केही थप्न चाहनुहुन्छ अथवा तपाईँको केही रिफ्लेक्सन अथवा तपाईँले केही कुरा यसमा राख्न चाहनुहुन्छ भने you are welcome.
यो दोस्रो इतिहास 1 देखि 9 सोलोमनको राज्य, परमेश्वरको मन्दिर निर्माण र उनका राज्यको महिमा छ होइन?
हजुर हजुर।
भनेपछि यो 10 देखि कति 12 सम्म के छ त?
ए भन्नुभएको के अरे, कतिमा भन्नुभयो अरे?
यो 10 देखि यता।
ए कुन दोस्रो इतिहासको कुरा गर्नुभएको हो?
दोस्रो इतिहास।
एकैछिन है त, ल धेरै धन्यवाद छ। दोस्रो इतिहासको म पनि खोल्दैछु है तपाईँहरूसँग। दोस्रो इतिहासको कतिमा भन्नुभयो?
10 देखि यतापट्टि।
ए 10 देखि यता के छ भन्नुभएको? 9मा चाहिँ सेबाकी रानी सोलोमनलाई भेट्न आएको भनेर भनेको छ। त्यसपछि सोलोमनको गौरवको कुरा छ। 10मा चाहिँ त्यसपछि रहबामको विरुद्धमा इसरायलको विद्रोह, अनि सोलोमनको मृत्यु भइसक्यो दाजु। त्यसपछि 9मा सोलोमनको मृत्यु भइसकेको छ। त्यसपछि 10बाट त रहबामको विरुद्धमा इसरायलको विद्रोह छ। त्यसपछि अब त्यसपछि त लडाइँ झगडाहरू हुने भए, त्यसपछि अब विभाजनहरू छ। त्यसपछि अनि यी कुराहरूमा चाहिँ अब त्यसपछि अरू राजाहरू आए, जो चाहिँ हामीले राजाको पुस्तकमा पढेका थियौँ, खराब राजा, दुष्ट राजा, अति खराब, अति दुष्ट। अनि त्यसपछि केही यहुदामा चाहिँ केही तिनवटा राजाहरू चाहिँ असल राजाहरू आए र त्यसपछि अनि इसरायलीहरूलाई पनि निर्वासनमा लगिएको र यहुदीहरूलाई पनि निर्वासनमा लगिएका कुराहरूलाई हामीले त्यहाँनिर हेर्न सक्दछौँ।
नै 1 देखि 9 मा छ होइन, क्याटेगोरी बाँडेको छैन दोस्रो इतिहासको।
हो हो।
त्यसपछि 10 देखि कति 12?
ए तपाईँले स्ट्रक्चर, ए संरचना भन्नुभएको, एकैछिन है त, एकैछिन है, म यता हेरेँ।
संरचना।
दोस्रो इतिहासलाई हेर्छौँ भने 1 देखि 9 सम्म चाहिँ सोलोमनको राज्य भनेको छ होइन। 10 देखि 11 छ, 11 दाजु।
ए 10 देखि 11 के छ?
टिप्नुहोस् त तपाईँहरूले। 10 देखि 11 चाहिँ यो राज्य चाहिँ इसरायल र यहुदामा विभाजित भएको, राज्य विभाजन भन्नुहोस् न। किन भन्दा सोलोमनको मृत्यु भइसकेपछि राज्य विभाजन भएको छ।
अनि त्यसपछि 12देखि 36 अर्को खण्ड छ।
12देखि
36।
36?
हजुर।
36 अध्याय होइन?
हजुर, 36को 40सम्मको कुरा छ यहाँ। ए, 36को तपाईँको 36को कति हो? ए, 14, सरी, 36को 14। यसमा चाहिँ यहुदाका राज्यहरू भनेर 20जना राजाहरूको विषयमा छ। दोस्रो इतिहासको पुस्तक चाहिँ पहिलो खण्ड 1देखि 9सम्म सोलोमनको राज्य भयो, उनको चाहिँ वैभव, उनको चाहिँ मन्दिर निर्माणको समापनदेखि लिएर सबै कुराहरू भयो। त्यसपछि 10 र 11मा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ राज्य विभाजन। त्यसपछि 12देखि 36को आधासम्म तपाईँ पाउनुहुन्छ यहुदाका 20जना राजाहरूको बारेमा व्याख्या, त्यो बेलाको परिस्थिति। त्यस पछाडि बाँकी भागमा चाहिँ बेबिलोनको निर्वासन र छुटकारा परमेश्वरको योजना अनुसार भएको होइन, निर्वासन र छुटकारा दुइटै पाउन सकिन्छ अन्तिमको खण्डमा, भनेको 36 अध्यायमै।
36देखि कतिसम्म? 40सम्म? कतिसम्म?
होइन, 36 मात्रै छ।
ए, 36 होइन?
36को हामी टोटलमा 23वटा, 23 पदसम्म छ। 36को 15देखि 23सम्म हामीले के पाउँछौँ भने आफ्ना मानिसहरूप्रति परमेश्वरको दयाको कुरा देख्छौँ। अनि यहुदा बेबिलोनको निर्वासनमा गएको कुरा पनि हामी त्यहाँ हेर्छौँ र यहुदीहरूलाई बेबिलोनबाट फिर्ता ल्याउन आउन फारा राजा, यो चाहिँ हाम्रो फारसी राजा कोरेसबाट अनुमति पाएको कुरालाई पनि हेर्छौँ। ओके, ठिक छ होइन?
ठिक छ।
ल, त्यसो हो भने यसमा हामीले त्यति धेरै अब घोत्लिरहनु पर्दैन, किन भन्दा विषयवस्तु एउटै छ, हामीले पढिसकेको विषयवस्तुहरू छ। अनि अलिकति इतिहासलाई फेरि एकचोटि फर्केर हेर्दा भनेर बुझ्नु होला के। पहिलो इतिहास र दोस्रो इतिहास भनेको यहाँ कुनै नयाँ विषय अथवा नयाँ घटनाक्रम, नयाँ व्यक्तिहरूको बारेमा होइन, एउटा फ्ल्यासब्याक, इतिहासलाई फर्केर हेर्दाखेरि अनि यो कुराहरू चाहिँ देख्न सकिन्छ। अलिकति रिभ्यू जस्तो अघि भर्खर हामीले हेऱ्यौँ, उत्पत्तिदेखि नै परमेश्वरले गर्नुभएका कामहरू अनि इसरायलीहरूको जीवन, त्यसपछि विशेष गरी अब यो राजाहरूको समयको कुरा, अनि शमूएल अगमवक्ताको समयको कुरा, त्यसपछि राजा सावल, राजा दाउद र राजा सोलोमनको कुरा, त्यसपछि राज्य विभाजन भएर विभिन्न राजा रजौटाहरू आएको, त्यसपछि उथलपुथल भएको, विभाजन भएको र समस्याहरू आएको र अन्तिममा चाहिँ फेरि इसरायलीहरू पुनर्स्थापित भएको भनेर एउटा फ्ल्यासब्याकमा मिठो तरिकाले इतिहास विगतका घटनाहरूको बारेमा चाहिँ यी पुस्तकहरूमा हामीले हेर्न सक्छौँ। ओके, अब हामी चाहिँ लाग्छौँ एज्रा र नेहेम्याको बारेमा। अनि यो अघि पनि मैले भने एज्राले नै पहिलो र दोस्रो इतिहास पनि लेखेका हुन् र एज्रा र नेहेम्याको पुस्तक पनि एज्राले लेखेका हुन्। त्यसमा केही न केही हदसम्म थोरै नेहेम्याको पनि अब त्यहाँ ऊ छ, के अरे त्यो पुस्तकहरू अलिकति समापन गर्ने विषयमा चाहिँ त्यहाँनिर दुईजना मिलेर त्यसमा चाहिँ यसलाई पूर्णता दिएको भनेर हामीले हेर्न सक्छौँ। थोरै हेरौँ है त एज्रा र नेहेम्याको बारेमा। एज्रा र नेहेम्याका पुस्तकहरूमा पुरानो करारको अन्तिम समयको बारेमा लेखिएको छ। पुरानो करारको अन्तिम समयको बारेमा लेखिएको छ। फारसका राजा कोरेसले इसरायलीहरूलाई आफ्नो देश फर्कन अनुमति दिएकाले अघि भर्खर इतिहासको पुस्तकको अन्तिममा हामीले के पाएका छौँ भने फारसका राजा कोरेसले इसरायलीहरूलाई आफ्नो देशमा फर्किन अनुमति दिएका छन् र फर्किँदै गर्दाको घटनाक्रम चाहिँ हामीले केमा पाउँछौँ भन्दा एज्रा र नेहेम्यामा। र फर्किँदै गर्दाको घटना पनि छ र फर्किसकेपछि उनीहरूले गरेका कामहरूको बारेमा पनि हामीले हेर्न सक्छौँ। इसरायलीहरू बेबिलोनबाट आफ्नो देश इसरायलमा फर्किएर आएका इतिहासबारे यस पुस्तकमा पढ्न पाइन्छ होइन। एज्रा र नेहेम्यामा पनि इतिहासका कुराहरू कसरी फर्किए अनि कसरी त्यो पर्खाल निर्माण गरे होइन भन्ने विषय पनि हामीले हेर्छौँ। इसरायलीहरू पहिलो पटक यरूबाबेलको अगुवाईमा 538 ईसा पूर्वमा, दोस्रो पटक एज्राको अगुवाईमा 458 बिसी र अन्तिम पटक नेहेम्याको अगुवाईमा 450 बिसीमा आफ्नो देश फर्केर आएका थिए। यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। यो एजरा र नेहेम्याको पुस्तकलाई बुझ्नको लागि तीनवटा लटमा, तीनवटा चरणमा र तीन फरक समयमा चाहिँ एउटा एक लट, दुई लट, तिन लट गरेर इसरायलीहरू चाहिँ तपाईँको यो निर्वासनबाट, कैदबाट अथवा उनीहरूको चाहिँ एउटा शोषणबाट फर्केर फेरि इसरायलमा फर्केर आएको कुरालाई हामी हेर्छौँ। पहिलो पटक, दोस्रो पटक र तेस्रो पटकको कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यी दुईवटा पुस्तक भए तापनि विभिन्न कारणले यिनलाई एउटै पुस्तकको रूपमा हेर्ने गरिन्छ। एजरा र नेहेम्या चाहिँ दुईवटा पुस्तक हुन् बाइबल धर्मशास्त्रमा। तर अब घटनाहरू, मानिसहरू, त्यसपछि त्यो बेलाको काम अनि उनीहरू फर्केर आएको कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले यी दुईटा पुस्तकबाट एउटा फर्ममा चाहिँ हामीले हेर्न सक्दछौँ। अनि पहिलो एउटै व्यक्तिले सङ्कलन गरेका कारण र दोस्रो यी दुई पुस्तकमा एउटै घटना एकै समयको बारेमा लेखिएको छ। एजरा र नेहेम्याको घटनाहरू एउटै समयमा त्यो तीनपल्ट फर्केर आएको कुरा छ। हेर्नुहोस् न, अघि पनि हामीले हेरियो, 538, 458 अनि 450। 458, 450 भनेको 8 वर्षको फरक छ। 538 भने पनि थोरै समय हो। त्यो बेलाको 100 वर्ष भनेको त धेरै थोरै समय हामीले हेर्न सक्छौँ। 100 वर्ष, 150 वर्ष भनेको त यत्तिकै अब इतिहासमा त्यो समयहरू जान्छ, होइन? त्यो हिसाबले हेर्न सक्छौँ। विषयवस्तु पनि एउटै, घटना पनि एउटै, समयको कालखण्ड पनि उस्तै भएको कारणले गर्दाखेरि अनि यी दुईटालाई चाहिँ हामीले एउटै पुस्तकको रूपमा लिएर हेऱ्यौँ भने हामीलाई बुझ्नलाई सजिलो हुन्छ। अब लेखकको बारेमा हेर्दाखेरि चाहिँ एजराको पुस्तक एजरा भए जस्तै नेहेम्याको पुस्तकका लेखक नेहेम्या हुन् भनेर मानिन्छ, होइन? तर अब दुवैजनाले यी पुस्तकहरू लेखे, अर्थात् एजराले दुवै पुस्तकहरूमा चाहिँ आफ्नो चाहिँ योगदान दिएको र नेहेम्या पनि त्यहाँनिर भएको कुरालाई हामीले हेर्न सक्छौँ, किनभने तलपट्टि छ कि यो कुरा। तर यी दुईवटै पुस्तकको सङ्कलन गर्ने काम चाहिँ एजराले गरेका हुन्, होइन? बेबिलोनी तालमुड वा यहुदीहरूको व्यवस्थाको पुस्तक पनि एजराले नै लेखेका हुन् भनेर लेखिएको छ। त्यो भएर एजरा चाहिँ एउटा विद्वान, एउटा पुजारी र एउटा परमेश्वरको वचन अनि करार अनि प्रतिज्ञाको बारेमा राम्रो जानकार भएका व्यक्ति हुन्। उनले सङ्कलन गरे र उनले यो पुस्तकहरू लेखे। अब फेरि हजुरहरूलाई लाग्ला कि यो पुस्तक पनि इतिहासका घटनाक्रमहरूसँग सम्बन्धित छ कि पहिलो र दोस्रो इतिहास भने जस्तै त्यसपछिका घटनाहरू, पहिलो र दोस्रो इतिहासमा जे जे कुरा बताइएको थियो अनि it's like a plot, एउटा मुभीको कथा जस्तै गरेर अगाडि बढायो, एउटा फिल्मी कथामा के। अब पहिलो र दोस्रो इतिहासमा इसरायलीहरू र यहुदीहरू चाहिँ त्यसरी निर्वासित भएको कुरासम्म हामीले हेर्छौँ, पतन भएको र अब राजाले उनीहरूलाई फेरि इसरायलमा फर्किन दिएको आज्ञासम्म हेर्छौँ भने त्यसपछि कसरी फर्किए भन्ने कुरा चाहिँ हामीले एजरा र नेहेम्याको पुस्तकमा हेर्छौँ कि कति कतिजना फर्किए, कहिले कहिले फर्किए, फर्किएर आएर आउँदै गर्दाखेरि इसरायलमा कस्तो अवस्था थियो अनि उनीहरूले के के गरे भन्दाखेरि अब ठ्याक्कै घटनाक्रम जस्तो फलानु प्रधानमन्त्री हुँदाखेरि यस्तो भयो, अनि ऊ सकिएपछि अर्को प्रधानमन्त्री आयो, अनि उसले यो यो काम गर्यो, देशमा यस्तो भयो, त्यो बेला भूकम्प गयो, होइन, त्यो बेला के अरे कोभिड आयो, होइन, त्यो बेला चाहिँ अब विदेशतिर हेर्ने भने सुनामी गयो, त्यो बेला अमेरिका र इरानको लडाइँ पर्यो, त्यो बेला चाहिँ के भयो भन्दाखेरि पेट्रोलको भाउ बढेर गयो भनेको जस्तै तरिकाले एकपछि अर्को चरणबद्ध रूपमा आएका विषयहरू हुन् यहाँनिर। अनि यो कुराहरू छ। एजराले यो एजरामा म र मैले भन्ने जस्ता शब्द प्रयोग गरेको कारणले हामीले त्यो एजराले लेखेका हुन् भन्ने छ। नेहेम्याले अनि म र मैले जस्ता शब्द प्रयोग गरेकोले गर्दा नेहेम्याले लेखेका हुन् भनेर हामी भन्न सक्छौँ। तर जे भए पनि यो दुइटै पुस्तकहरूको कलेक्सन चाहिँ एजराले गरे र यसलाई पछि त्यसरी सम्पादित गरियो भन्ने हो। तपाईँले बुझ्दाखेरि इतिहासको बारेमा लेखियो भनेर बुझ्नु पर्यो। इतिहास पनि कुन, पहिलो र दोस्रो इतिहास पछिको इतिहास चाहिँ यहाँनिर लेखिएको छ। अब फेरि विचार आउला कि तेस्रो र चौथो इतिहास हुनुपर्ने नि सर भन्ने पनि आउन सक्छ तपाईँहरूलाई। खास इतिहास भने त्यहाँनिर भनियो, त्यस पछाडिकोलाई चाहिँ हामीले एजरा र नेहेम्याको पुस्तक भनेर हामीले हेर्ने गर्छौँ। तर त्यहाँ घटना चाहिँ इतिहासकै घटनाहरूको बारेमा छ। अनि 558 अघिकै मिति हो मा एजरा बेबिलोनबाट यरूशलेममा फर्केका थिए, होइन? एजरा 7:1 हामी हेर्छौँ भने राजा आर्तशास्त्रको समयमा एजरा यरूशलेममा फर्केका हुन्। एजरा 7:8 हेर्दा राजा आर्तशास्त्रको 7औं वर्षको 5औं महिनामा एजरा यरूशलेममा पुगे। डिटेलमा दिएको छ त्यहाँ, तपाईँहरूले पढ्नुहोला।
कसरी फर्किए अनि कहिले यरूशलेममा पुगे, अनि करिब यति यतिमा अर्थात् 432 बिसीमा नेहेम्याह यरूशलेममा आइपुगेका छन्। पहिला एजरा आए हैन, त्यसपछि नेहेम्याह आएको कुरालाई हामीले हेर्न सक्छौँ। 458 देखि 32 भनेको कति वर्ष भयो? यिनीहरूको 8 वर्ष त्यो भयो, यतापट्टिको 18 वर्ष गर्दाखेरि 8 18 26 वर्षपछि चाहिँ नेहेम्याह पनि यरूशलेममा आइपुगेको कुरा चाहिँ हामीले हेर्न सक्छौँ भनेर भन्न सकिन्छ। उद्देश्य के हो त यो पुस्तक, एजरा र नेहेम्याहको पुस्तकको उद्देश्य के छ, लेख्नुको उद्देश्य के छ भन्दाखेरि परमेश्वरले इस्राएलीहरूको वास्ता गर्नुहुन्छ र सबै कुरा जुटाउनुहुन्छ भन्ने सन्देश चाहिँ यहाँनिर हो। किन भन्दा उनीहरू फर्किन सम्भव भयो होइन, फेरि इस्राएलमा यरूशलेममा उनीहरू आउन पाए, त्यसपछि फेरि परमेश्वरको अनि प्रतिको आज्ञाकारिता कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ हेर्न सक्छौँ। त्यो सन्देश चाहिँ यहाँ दिन खोजिएको छ। अनि जस्तो अनि भौतिक तथा आत्मिकी परिवर्तन वा पुनर्स्थापना सँगसँगै हुनुपर्छ भन्ने सन्देश दिनु पनि यस पुस्तकको मुख्य उद्देश्य हो। भौतिक कुराहरू पनि बन्दै जानुपर्छ, आत्मिकी कुरा पनि बन्दै जानुपर्छ, परमेश्वरप्रतिको समर्पणता र आराधना पनि अगाडि बढ्नुपर्छ र भौतिक रूपमा अब यरूशलेम अनि त्यहाँको पर्खाल निर्माण हुने, त्यस इस्राएल देशको स्थापना हुने, भौतिक हिसाबले इस्राएलीहरूको घर बन्ने, बस्ने व्यवस्था, पशु चौपाईदेखि लिएर खेतीपाती सारा कुरामा पनि आशिष आउनुपर्छ अथवा सँगसँगै आशिष आउँछ, अर्थात् परमेश्वरले सँगसँगै दिनुहुन्छ भन्ने कुरा पनि यहाँनिर देखाउन खोजिएको। यो चाहिँ महत्त्वपूर्ण छ तपाईँहरूले बुझ्नको लागि। जस्तो पहिलो र दोस्रो राजा र एजरा र नेहेम्याहको सम्बन्ध, म यसमा तपाईँहरूलाई असाइनमेन्ट पनि दिउँला, किन भन्दा अघि भर्खर मैले भनेको छु अगाडिको घटनाक्रम चाहिँ पहिलो र दोस्रो राजा होइन, सरी सानो एउटा भयो। अनि हामीले यहाँनिर जान्नुपर्ने एउटा महत्त्वपूर्ण विषय भनेको के सम्बन्ध छ त पहिलो र दोस्रो इतिहास र एजरा र नेहेम्याहको बारेमा। मैले अघि भर्खर तपाईँहरूलाई भने पहिलो र दोस्रो इतिहास चाहिँ राजाहरू, अनि त्यसपछि राज्य विभाजन, त्यसपछि अझै पाप अनाज्ञाकारिताले गर्दाखेरि एक किसिमले भन्यो भने पूर्ण रूपमा पतन, छेदविच्छेद भएको, फेरि कैदमा लगिएको विषय छ भने अब एजरा र नेहेम्याह भनेको कैदमा रहेर कैदबाट फर्कँदै गर्दाको विषयवस्तु छ। अनि कैदबाट फर्केर फेरि यरूशलेममा आइसकेको, इस्राएलमा आइसकेको कुरा छ। त्यसपछि उनीहरू कसरी पुनर्स्थापित भए, फेरि पुनर्स्थापित फर्केर आएर भए र परमेश्वरको अनुग्रह कसरी उनीहरूको जीवनमा उनीहरूले देख्न पाए र परमेश्वरप्रति अझै विश्वासयोग्य कसरी रहन पाए भन्ने कुरा नै हो। यसमा त्यस्तो विषय छैन। त्यही पनि अब सरको बुकबाट अलिकति थोरै हाइलाइट हामी हेर्नेछौँ। एकअर्कासँग सम्बन्धित छन् होइन। इतिहासको पुस्तक र एजराको पुस्तक एकैजनाले र एकै समयमा एकै समूहको लागि लेखिएको हुनाले पनि सम्बन्ध देखियो। ल अब हेर्नुहोस्, पहिलो इतिहास, दोस्रो इतिहास, एजरा होइन, नेहेम्याह भन्नुहोस्, यो चाहिँ लगभग एकै खाले मानिसलाई यो उस्तै उस्तै समयमा होइन, एकपछि अर्को छ, चरण छ, अनि एउटै उद्देश्यले लेखिएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ they are inter related, अन्तर सम्बन्धित छन् होइन। एजरा बेबिलोनबाट यरूशलेममा फर्केपछि यहूदीहरूलाई परमप्रभुमा नजिक हुनको लागि र परमेश्वर नै तिनीहरूका परमेश्वर हुनुहुन्छ भनेर विश्वस्त पार्नका लागि एजराले इतिहास र एजराको पुस्तक लेखेको थियो। परमेश्वरप्रति फेरि उनीहरूलाई फर्काउनलाई, आश्वस्त पार्नलाई कि यहाँ त समस्या त आश्वस्त पर्ने समस्या छ नि त, आश्वस्त विश्वस्त हुने। जस्तो परमेश्वरको बारेमा हामीले अहिले मण्डलीहरूमा हेर्छौँ भने हामीले प्रचार गरिराखेका छौँ, परमेश्वर सारा कुराको मालिक हुनुहुन्छ, सारा संसारभरि उहाँले नियन्त्रण गर्नुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो मार्ग हुनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, परमप्रभुमा हामी सफल हुन्छौँ भनेर हामीले हरेक हप्ता आराधनाबाट, प्रचारबाट, विभिन्न अरू सङ्गतिहरूबाट हामी मान्छेहरूलाई भनिराखेका हुन्छौँ। मानिसहरूले पनि हजुर हजुर हो हो भनिराखेका हुन्छन्, तर आश्वस्त विश्वस्त हुन सकिराखेका हुँदैनन् क्या खासमा चाहिँ धेरै जसो समयमा। किन भन्दा अब संसारका कुराले च्यापेर, थिचेर, निचोरेर अब त्यसलाई चाहिँ एकदम के भन्छ न्यागिङ गर्ने के, न्यागिङ गरेर अनि मानिस चाहिँ एकदम हो हो हजुर हजुर भन्दै गर्ने, तर निराशामा बाँच्ने गरेको पनि तपाईँ हामीले देख्न सक्छौँ। त्यो भएर यो पुस्तकले चाहिँ के गराउन चाहिरहेको छ भने एस्योर्ड गराउन चाहिरहेको छ, आश्वस्त पार्न, विश्वस्त पार्न चाहिरहेको छ कि परमेश्वर तिमीहरूका परमेश्वर हुनुहुन्छ अनि परमप्रभुमा तिमीहरू नजिक हुनुपर्छ र तिमीहरूले आशिष पाउँछौ भनेर फेरि यो कुराहरू बताउन, सिकाउन, हाइलाइट गर्नको लागि यहाँ बताइएको थियो। अब कुरा के हो त भन्दा पहिल्यैबाट भनिराखिया छ, यो त उत्पत्तिको पुस्तकबाट यही कुरा बताइराखिएको छ के, होइन? अनि अब्राहमदेखि अहिलेसम्म आइपुग्दाखेरि सबै पुस्तकहरूमा यही कुरा बताइँदैछ, परमेश्वरतिर फर्क, परमेश्वर आज्ञा पालन गर, परमेश्वरको अनुग्रह छ, परमेश्वरको प्रतिज्ञा छ, परमेश्वरको करार छ, अनि तिमीहरूलाई आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, तिमीहरूको सन्तानलाई आशिष हुन्छ, तिमीहरू संसारतिर नलाग, मूर्तितिर नलाग, व्यभिचारतिर नलाग भन्ने विषय नै अब सबै पुस्तकहरूमा छ। अझ विशेष गरी पहिलो र दोस्रो इतिहास र एजरा र नेहेम्यामा यो कुराहरू चाहिँ एजराले देखाउन खोजेका छन्। तर एजरा र नेहेम्याको विषय र पहिलो दोस्रो इतिहास कतिपयले चाहिँ अब एकदमै नजिकै छ भन्ने कुरा छैन भनेर भन्छन्। अब पुस्तक फरक भएपछि केही न केही फरक कुराहरू त हुने भए, तर पनि यसमा चाहिँ विषयवस्तुहरू क्रमगत रूपमा अगाडि बढेको कुरालाई हामी हेर्न सक्छौँ। तपाईँहरूले चारवटा पुस्तकको चाहिँ सन्दर्भलाई बुझिराख्नुहोला। अनि यहाँ अब एजरा यहाँ केही विषयहरू सरले राख्नु भएको छ, यो तपाईँहरूलाई फुर्सद भयो भने पढ्न सक्नुहुन्छ। जस्तो यहाँनिर विलियमसनले घटनाहरूमा फरक देखे, जस्तो उनले के दाबी गरेका छन् भने ह्युज विलियमसनले का अनुसार यी पुस्तकहरूको ईश्वरशास्त्रीय सम्बन्धी विषयहरू र विषयवस्तु अनुसार एकअर्कासँग सम्बन्धित छैनन्, एउटै होइन, अलि फरकै हो भन्ने हिसाबले यहाँ केही प्रमाणहरू लिएर आएका छन्। तपाईँहरूलाई पढ्नु मन लाग्यो भने यो प्रमाणहरू पढ्न सक्नुहुन्छ। ओके, अब विषयवस्तुहरू छन्। हामी 8:01 गएछ, हामी सरसर्ती 4-5 मिनट यहाँनिर हेर्नेछौँ। अघि पनि हामीले यहाँनिर हेऱ्यौँ। अब विषयवस्तुहरू हामी हेर्छौँ भने, अनि हामीले विषयवस्तुहरू हेर्छौँ भने पहिलो पटक बेबिलोनबाट फिर्ती भएको कुरा र मन्दिरको पुनर्निर्माण भएको कुरा चाहिँ एजरा 1 देखि 6 अध्यायमा पाउन सक्छौँ। एजरा भन्ने बित्तिकै तपाईँले पहिलोपल्ट अब हाम्रो चाहिँ बेबिलोनबाट इसरायलीहरूको फिर्ता भएको कुरालाई हामीले हेर्न सक्छौँ। अनि मन्दिरको पुनर्निर्माण भएको छ। अब मन्दिरको कुरा मात्रै होइन, त्यो बेला चाहिँ उनीहरूका घर, बस्ने ठाउँहरू, गाउँ, सारा कुराहरूमा चाहिँ अब गाह्रो थियो। उनीहरू सबै कुरा चाहिँ निर्माण गरेका छन्। मन्दिरसँगै उनीहरूले आफ्नो समुदाय सबै कुराहरूलाई चाहिँ त्यहाँनिर निर्माण गरेको कुरालाई हामीले हेर्न सक्दछौँ। अनि सामरियाबाट केही समस्याहरू आइपरेको छ र मन्दिरको काम केही समय रोकिएको छ र करिब 16 वर्षपछि अगमवक्ता हाग्गै र जकरियाको सहायतामा 516 बिसीमा मन्दिरको काम पुनः सम्पन्न भएको छ भन्ने कुरा चाहिँ हामीले 1 देखि 6 अध्यायमा जे होस् उनीहरू फर्किएको र मन्दिर निर्माणमा लागेको कुरालाई हामीले यहाँनिर पुनर्निर्माणमा लागेको कुरालाई हामीले हेर्न सक्दछौँ। अब त्यस पछाडि हामी हेर्छौँ भने एजरा 7 देखि 10 सम्म हेर्छौँ भने बेबिलोनबाट एजराको नेतृत्वमा दोस्रो पटक फर्केका भनेर भनिएको छ। दोस्रो लटमा उनीहरू आएको कुराहरूलाई हेर्छौँ। अनि जस्तो यस खण्डमा एजराको नेतृत्वमा यहुदीहरू फर्केका र एजराका कामहरूको बारेमा लेखिएको छ। यस खण्डमा एजराले धार्मिक र धर्मशास्त्र सम्बन्धी कुरामा जोड दिएका छन्। होइन, एजरा व्यवस्थाका विद्यार्थी साथै शिक्षक पनि हुन्। व्यवस्थाको पुस्तक एकदम जानेको, अघिदेखि मैले भनिराखेको छु। एउटा पुजारी, एउटा विद्वान मान्छे र व्यवस्थाको बारेमा राम्रोसँग सिकाउन सक्ने, लिडरसिप लिन सक्ने व्यक्ति भएको कारणले उनले मोसादेखिका व्यवस्थाका बारेमा चाहिँ त्यहाँनिर बताएका छन्। उनी समर्पित व्यक्ति पनि हुन्। उनी आफूले पनि परमेश्वरमा चाहिँ भरोसा गर्थे र परमेश्वर वचनअनुसार हिँड्थे भने यहुदीहरूलाई, इसरायलीहरूलाई पनि उनले सिकाउने काम गर्थे भनेर हामी यहाँ हेर्न सक्दछौँ। यहाँनिर थोरै अब यो त्यो बेलाको नक्सा पनि छ, तपाईँहरूलाई मन लाग्यो भने यो पनि पढ्न सक्नुहुन्छ, हामीलाई अब आवश्यक पर्दैन। नेहेम्याद्वारा यरूशलेमको पर्खाल निर्माणको विषय चाहिँ हामीले नेहेम्या 1 देखि 6 अध्यायसम्म हेर्छौँ। यसमा त्यस्तो फरक कुराहरू केही छैन। जस्तो नेहेम्याले यरूशलेममा आइपुगेपछि अनि त्यहाँको चाहिँ उनले चाहिँ पर्खाललाई निर्माण गर्ने कुराहरूलाई प्रस्तुत गरेका छन्। उनी त्यहाँनिर हुँदाखेरि चाहिँ फारसका राजालाई मध्य टक्र्याउनेका अधिकृत थिए र उनी एक दिन एकदम निराश अनुहार लागेको कारणले गर्दा के भयो, किन यस्तो अनुहार छ भन्ने एउटा विषयहरू हामी त्यहाँ पाउँछौँ। त्यसपछि उसले चाहिँ आज्ञा माग्दछ, म त्यहाँ गएर यस्तो बनाउन चाहन्छु भन्छ। त्यसपछि रुखहरू काठहरू काट्ने अनुमति पनि त्यहाँनिर लिएको छ। त्यसरी उनी चाहिँ अगाडि बढेका छन् र उनले त्यसरी पर्खाल बनाउने काम सम्पन्न गरेका छन् र 52 दिनमा त्यो पर्खाल निर्माण भएको छ। उनले धेरै मान्छेसँग सहायता लिएका छन्। अनि मानिसहरूलाई के अरे एउटा ऊ छ नि, यो पर्खाल बनायो भने तिमीहरूको लागि पनि राम्रो हुन्छ, यो तिमीहरूको आफ्नो पर्खाल हो भन्ने हिसाबले उनले कुरा गरेका छन्। यसो हेर्दाखेरि अहिले मण्डली निर्माण गर्ने बेलामा पनि यो नेहेम्याको यो पर्खाल निर्माणको विषयलाई लिएर हामीले मानिसहरूलाई सिकाउन, बुझाउन, आफूले पनि आशिष पाउन चाहिँ सक्दछौँ। भन्न खोजेको कुरा के हो भने त्यहाँनिर तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यहाँनिर त्यो कुराहरू छ। जस्तो सबै खालका मानिसहरूलाई चाहिँ त्यहाँनिर उपस्थित गराएर सहायता लिएर उनी अगाडि बढेका छन्। अनि त्यो बेला सनबलत, तोबिया, अरबीहरू, अम्मोनीहरूबाट केही विरोधहरू पनि आएको कुरालाई हेर्न सक्छौँ। तर परमेश्वरमा भरोसा गरेर उनले 52 दिनमा त्यो मन्दिर निर्माण गरेर परमेश्वरलाई धन्यवाद दिएका छन्। अनि एज्रा र नेहेम्याका सुधारका कामहरूलाई हामीले नेहेम्या 7 देखि 13 अध्यायसम्म हामीले हेर्न सक्छौँ। अनि त्यहाँ चाहिँ हामी हेर्छौँ भने नेहेम्या 13 अध्यायसम्म 7 देखि 13 हेर्छौँ भने यरूशलेमको पर्खाल बनाउने काम सम्पन्न भएपछि एज्रा र नेहेम्याको नेतृत्वमा सामाजिक र धार्मिक सुधारका कामहरू हुन थाले। पहिला पर्खाल निर्माण भयो, सुरुमा मन्दिर निर्माण भएको छ, त्यसपछि पर्खाल निर्माण भएको छ, अनि त्यसपछि सामाजिक र धार्मिक सुधारका कामहरू अनि सफ्टवेयरमा उनीहरूले काम गरेका छन्। हार्डवेयरको काम सकाइसकेपछि अनि जस्तो कि घर बनाइसकेपछि, मण्डली बनाइसकेपछि, चेलापन, तालिम, त्यसपछि अनि सुसमाचार प्रचार गर्न जाने एकातिरको काम सकिसकेपछि त्यसपछि सुधारका कामहरू, सामाजिक रूपमा चाहिँ अब दुखी गरिब अनाथहरूलाई सहायता गर्ने, क्याम्पहरू चलाउने, होइन, यस्तो गरेको जस्तै तरिकाले हामी यो खण्डलाई चाहिँ हेर्न सक्छौँ। साथै परमप्रभुले बाँध्नुभएको करार अन्तर्गत तिनीहरूले सुधारका कामहरू पनि गर्न थाले। एज्राले व्यवस्था अनुसार शिक्षा दिन थाले र करार अन्तर्गत विधिहरू पनि पालन गर्न सुरु गरे। यसरी चाहिँ पर्खाल पनि निर्माण भयो अनि मन्दिरको पनि पुनर्निर्माण भएको छ। अनि त्यसपछि त्यहाँ चाहिँ सबै कुराहरू भौतिक रूपमा बनिसकेपछि एउटा आत्मिकी कुराहरू, सामाजिक कुराहरूमा पनि परमेश्वरको करार अनुसार, परमेश्वरको आज्ञा बमोजिम उनीहरूले चाहिँ काम गर्न आफूले पनि अगाडि बढेका छन् भने परमेश्वरको प्रेममा सम्झाउँदै, बुझाउँदै, सिकाउँदै मानिसहरूलाई एउटा लिडरसिपमा अगाडि बढाएका छन्। हेर्नुहोस् त, मानिसहरूले आफ्ना गल्ती स्वीकार गरेका छन् र विधिहरूको पालन गरेका छन्। फेरि परमेश्वरको करार फेरि स्थापित हुन गयो, फेरि परमेश्वरको करार स्थापित हुन गयो र इसरायलीहरूको बिचमा चाहिँ फेरि आशिष, अनुग्रह र राम्रा कामहरू हुँदै गएर उनीहरू असल कामका सम्पन्न गर्न सफल भएको विषयलाई हामीले हेर्न सक्छौँ। अनि त्यो कुराहरू छ र यसलाई पनि हामीले नयाँ करारसँग लगेर जोड्न सक्छौँ। त्यो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन्छ, मेरो तर्फबाट म अहिले यति नै राख्न चाहन्छु। अनि अब हामी छोटो ब्रेकमा जानेछौँ। अनि हाम्रोतिर बत्ती त छैन, तर पनि अहिलेसम्म इन्टरनेटले हामीलाई सहायता चाहिँ गरिराखेको छ। हुन्छ, तपाईँहरूलाई 10 मिनटको ब्रेक पछाडि हामी फेरि उपस्थित हुनेछौँ। यहाँहरूको एकदमै ध्यानपूर्वक सुनिदिनु भएको लागि धेरै धन्यवाद छ। हामी 10 मिनटको ब्रेकपछि फेरि आउनेछौँ।
हुन्छ, हामीहरू अब फेरि ब्रेक पछाडि आउनेछौँ। तपाईँहरू पनि प्लिज जोइन गरिदिनु होला। 10 मिनटभन्दा बढी नै हामी ब्रेकमा गएका छौँ। म तपाईँहरूको बिचमा एउटा खण्डलाई पढ्न चाहन्छु र हामी केही बेर त्यहाँनिर छलफल गर्नेछौँ। थोरै यो हाम्रो नेहेम्याको पुस्तकबाट। अनि अघि हामीले हेरेका थियौँ नि, उनीहरूले मन्दिरको पुनर्निर्माण गरे र पर्खालहरू बनाइसकेपछि उनीहरूले आफ्नो बसोबासको त्यहाँ भौतिक कुराहरू स्थापना गरे। अब भनौँ न, सडकहरू बनाए, बाटोघाटोहरू, आफ्ना खेतबारीहरूलाई व्यवस्थित गरे अनि आफ्ना पशुहरूको लागि पनि ठाउँहरू बनाए। अनि त्यसपछि अवश्य पनि परमेश्वरको मण्डलीको लागि र यरूशलेमको पर्खालको लागि पनि उनीहरूले काम गरे। त्यस पछाडि चाहिँ उनीहरूले मानव हितमा काम गरेका छन् अनि सामाजिक काम गरेका छन्। त्यसपछि अनि परमेश्वरको आराधनाका काम, त्यसपछि त्यहाँ लिडरसिप र त्यहाँ सहायता पुर्याउने कुराहरूलाई हामीले हेर्न सक्छौँ। अनि हामी अब सुरुमा हेर्दाखेरि यो निकै नै आशिषमय पनि हुन्छ। हामीले थोरै कुराहरू नेहेम्या 1, त्यसपछि 2 पनि छ र 3 पनि छ। पहिला हामी 1लाई हेर्नेछौँ सरसर्ती। अनि 1लाई हेरेर कसरी परमेश्वरले काम गर्नुभयो, यही कुराहरू हामी एजराको पुस्तकमा त्यस्तै विषयवस्तुहरूको बारेमा पाउन सक्छौँ। हामी नेहेम्याको 1 अध्यायलाई चाहिँ म तपाईँहरूको अगाडि वाचन गर्नेछु अनि हामीले त्यसमा केही बेर हामी छलफल गर्नेछौँ। 1 पछि 2, सम्भव भयो भने 3लाई पनि हामीले केही समय हेर्नेछौँ। हुन्छ, यहाँनिर हामी हेर्छौँ भने यरूशलेमको लागि नेहेम्याको प्रार्थना भन्ने शीर्षक चाहिँ छ। हकल्याका छोरा नेहेम्याको विवरण भनेर भनेको छ। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। अब त्यहाँ त सबै कुरा राम्रै होला भनेर नहेम्यालाई लागेको छ होइन। जब नहेम्याले त्यहाँबाट आएका मानिसहरूलाई सोध्दछन्, अनि सोद्धाखेरि त इसरायलीहरूको त्यहाँको समय, परिस्थिति, मन्दिरको अवस्था, उनीहरूको बसोबास चाहिँ निकै नै हृदय विदारक चाहिँ भएको छ। अनि जब त्यो सङ्कट, त्यहाँको समस्या, त्यहाँको चाहिँ अत्याचार, त्यहाँको सतावटलाई जब उनले सुन्छन्, सुनिसकेपछि नहेम्याको त्यहाँनिर प्रतिक्रिया छ हेर्नुहोस्। अनि यसो हेर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि हामीले कस्तो प्रतिक्रिया दिने, समस्यामा, अप्ठ्यारोमा, सतावटमा अनि गाह्रो समयमा हामीले कसरी प्रतिक्रिया जनाउने? हामी सिधै गएर एक्सनमा गइहाल्ने हो कि, ल बत्ती पनि आइपुग्यो, एक्सनमा गइहाल्ने हो कि अथवा चाहिँ त्यहाँनिर कसरी जाने भन्ने कुरालाई चाहिँ यहाँनिर हेर्न सकिन्छ। मैले एक दुईपल्ट यो खण्डबाट अनि वचन प्रचार पनि गरेको छु। तपाईँहरूलाई पनि त्यो हाइलाइट चाहिँ केही समय म यहाँनिर राख्न चाहन्छु। अनि जब त्यो एकदमै दुःखको कुरा, समस्याको कुरा चाहिँ उनले सुने, अनि सुनिसके पछाडि चाहिँ 4 पदमा आएर हेर्दाखेरि यो समाचार सुनेपछि बसेर म रोएँ। उनी सिधै चाहिँ त्यहाँ इसरायलीहरूलाई सहायता गर्नको लागि, मन्दिरको पर्खाल बनाउनको लागि, त्यहाँ उनीहरूको बसोबास मिलाउनको लागि उनी काममा अगाडि बढेका छन्। त्यहाँ रोएका छन् उनी चाहिँ। म केही दिनसम्म विलाप गर्दै रहेँ, 1 घन्टा 2 घन्टा होइन, यसो हेर्दाखेरि 2-4 दिन 2-4 हप्तै उनले चाहिँ विलाप गरेर परमेश्वरसँग त्यो समस्याको बारेमा बिन्ती बिसाएको कुरालाई हामी यहाँ हेर्न सक्दछौँ। र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। रोएको छ, विलाप गरेको छ, उपवास बसेको छ र स्वर्गका परमेश्वरसँग प्रार्थना गरेको कुरालाई हामीले हेर्दछौँ। भनेपछि एउटा अगुवाको जीवनमा गर्नुपर्ने तयारी आजको समस्याहरू, अप्ठ्यारोहरू, सतावटहरू होइन, दुःख कष्टहरूको जब हामीले फेस गर्छौँ, सिधै गएर संसारको मानिस जस्तो भिडिहाल्ने कुरा हामीले यो नेहेम्याको पुस्तकमा त्यो भेटाउँदैनौँ। नेहेम्याको पुस्तक केमा के भेटाउँछौँ? पश्चाताप गरेको कुरा भेटाउँछौँ, रोएको कुरा भेटाउँछौँ, परमेश्वरमा अन्तर्विन्ती गरेको कुरा भेटाउँदछौँ। त्यसपछि लामो समय परमेश्वरसँग बिताएर आत्मिक रूपमा तयारी हुने कुरालाई चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब सबै खण्डहरू यस्तै छन्, तर मैले यसलाई अलिकति थोरै एउटा स्याम्पलको रूपमा आज फेरि कोर्स अलिकति अगाडि बढेको छ, त्यो भएर यहाँनिर हामी एकछिन सुस्ताउन खोजिराखेका छौँ। हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू, तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ। इस्राएलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। शमूएल अगमवक्ताले गरे जस्तै गरेर यहाँनिर चाहिँ दाउदले परमेश्वरको प्रशंसा गरे जस्तै गरेर यहाँनिर उनले चाहिँ नेहेम्याले चाहिँ परमेश्वरसँग यो कुराहरू बताएका छन्। आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इस्राएलीहरूले गरेका पाप म स्वीकार गर्दछु र म र मेरा पिताको घरानामा पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएको आज्ञा, धर्मविधि र नियमलाई पालन नगरेर हामी तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। अब पश्चाताप गरेको छ अनि पापलाई स्वीकार गरेको छ। आफ्नो कुरा मात्रै होइन, आफ्नो पिताको कुरा अनि त्यो इस्राएलीहरू साराका पापलाई चाहिँ नहेम्याले के गरेका छन् भन्दा स्वीकारेका छन्, पश्चाताप गरेका छन् र त्योबाट अगाडि बढ्ने भनेर यहाँनिर त्यो प्रतिज्ञा चाहिँ गरेका छन् उनले। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। अब नहेम्याले चाहिँ जसरी मोशाले यहोशूले गरे जस्तो तरिकाले के भएको छ भन्दाखेरि परमेश्वरलाई उहाँका प्रतिज्ञाहरू सम्झिनलाई फेरि एकचोटि अब अनुनय विनय, प्रार्थना, अन्तर्विन्ती त्यो चाहिँ एउटा चढाएको कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। तपाईँले आफ्नो मतलब र शक्ति, महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दास र तपाईँका प्रजा हुन्। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनालाई ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्र्याउनेहरूका अधिकृत थिएँ। यसरी प्रार्थना गरेको छ, यसरी एउटा चाहिँ विलाप गरेको छ, यसरी पश्चाताप गरेको छ, यसरी आफ्ना पापहरूलाई स्वीकार गरेको छ, यसरी परमेश्वरमा चाहिँ ऊ चाहिँ फर्केर आएको कुरालाई हामी हेर्न सक्छौँ। अब यति तयारी गरिसकेपछि ऊ राजाकोमा जान्छ, उसको अनुहार चाहिँ अलिकति मलिन देखिन्छ 2 अध्यायमा जाँदाखेरि। अनि तिमीलाई किन यस्तो भयो, किन उदास भएका छौ भन्दाखेरि उनले के भन्छन् भन्दाखेरि उसले यसो भन्छन् अरे, राजा सदा सर्वदै अमर रहुन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? मलाई त एउटा ठुलो चिन्ता छ, ठुलो फिक्री छ, मलाई ठुलो एउटा समस्या छ, त्यसकारण मेरो अनुहार चाहिँ उज्यालो छैन। अनि राजाले भन्छन् मैले के गरिदिन सक्छु, ल भन तिम्रो लागि के गरिदिन सक्छु भनेपछि उनले अनुरोध गरेका छन्, मलाई पठाइदिनुहोस् भनेको छ होइन। त्यहाँ गएर म चाहिँ निर्माण गरेर चाहिँ त्यहाँ गएर म निर्माण गर्नेछु भनेको छ होइन। त्यसपछि राजाले सोधेका छन् कति समय लाग्ला यात्रामा अनि कहिले फर्किन्छौ भनेका छन्। अनि त्यो समय निर्धारण गरेको छ उसले। अनि त्यसपछि ऊ अगाडि बढेको छ र त्यहाँनिर गएर एउटा अधिकृतसँग काठपातहरू काट्नलाई जुटाउनलाई पनि एउटा स्वीकृति चिठी चाहिँ उसले चाहिँ त्यहाँनिर निर्माण गरेको कुरालाई हामीले देख्न सक्दछौँ। यो तरिकाले चाहिँ उनी अगाडि बढे। अगाडि बढिसकेपछि अनि त्यसपछि मर्मत गर्ने काममा चाहिँ प्रधान पुजारी एलासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100को बुर्जा र हननलेको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। एरियोका मानिसहरू त्यससँग जोडिएका भागहरू बनाए। इम्रीका छोरा जकुरले अग्रो भार बनाए। अब त्यो पर्खाल चाहिँ ठाउँ ठाउँमा निर्माण भएको छ, चरणबद्ध रेलको लिक बनेको जस्तो तरिकाले बनेको छैन। धेरै ठुलो पर्खाल थियो भनेर हामीले त्यहाँनिर पाउन सक्दछौँ। त्यो माथि चाहिँ रथहरू हिँड्थे भनेर भनेको छ। धेरै मानिसहरूले नहेम्यालाई चाहिँ यो त हुँदैन, यस्तो काममा चाहिँ यसले आँटेको छ भनेको छ। र त्यहाँका मानिसहरूको सहायता लिएर, उनीहरूलाई उत्साह दिएर, उनीहरूलाई चाहिँ सँगसँगै लिएर चाहिँ उनले यसरी निर्माण गरेको कुरालाई चाहिँ हामीले हेर्न सक्दछौँ। र त्यसरी बनाउँदै गर्दाखेरि बिचमा एकदम अब एउटा विरोध आएको छ, होइन, विरोध आएको छ। त्यो विरोधलाई पनि उनले कसरी चाहिँ त्यसलाई ट्याकल गरेका छन् भन्ने कुराहरूलाई हामीले हेर्न सक्छौँ। अनि जस्तो हामी 4:7 हेर्छौँ भने, तर जब सनबल्लत, तोबिया, अरबीहरू र अम्मोनीहरू र अस्दोदीहरूले यरूशलेमका पर्खालको नयाँ काम खुब प्रगति भएको छ र प्वालहरू पनि पुरिँदैछन् भन्ने सुने, तब उनीहरू साह्रै रिसाए। अनि उनीहरू सबै आएर यरूशलेमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मतो गरे। तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गऱ्यौँ र रात दिन उनीहरूको विरुद्धमा पहरा राख्यौँ। पहरा चौकीदारी पनि गर्नु परेको छ, निर्माण पनि गर्नु परेको छ, सतावटमाथि त्यहाँनिर अगाडि बढ्नु परेको छ। जस्तो यहुदाका मानिसहरूले भने मजदुरहरूको बल घट्दै जाँदैछ, कसिङ्गरहरू थुप्रै छन्, हामी आफैले कहिल्यै यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ भनेर यहाँनिर बताइएको कुरा छ। अब यो घटनाहरूलाई हेर्दाखेरि हामीले यो घटनाहरूलाई हेर्छौँ भने चाहिँ कसरी परमेश्वरले यो कामलाई चाहिँ सफल बनाउनु भएको छ भन्ने कुरालाई यहाँनिर हामीले देख्न सक्दछौँ। त्यो कुराहरू चाहिँ यहाँनिर मुख्य विषयवस्तुको रूपमा रहेको छ। अनि त्यसमा चाहिँ हामी हेर्दै जाँदाखेरि पछि गएर 5मा हेर्छौँ भने गरिबहरूलाई नहेम्याको सहायता मिलेको छ। अनि 6मा विरोधीहरूको एउटा चाहिँ षड्यन्त्र आएको छ। 7मा हेर्छौँ भने नहेम्या यरूशलेमका शासक भएका छन् र कैदबाट फर्केर आएकाहरूको सूची पनि हामी त्यहाँ देख्न सक्दछौँ। अनि एजराको व्यवस्थाको कुराहरू, एजराले फेरि इसरायलीहरूलाई व्यवस्था सिकाएको कुरा, परमेश्वरको करार पनि 9 अध्यायमा आइपुग्दाखेरि अनि यो कुराहरू हामी देख्न सक्दछौँ। अनि त्यसरी चाहिँ हामीले हेर्न सक्दछौँ र यसरी यो पुस्तक चाहिँ 13 अध्यायसम्म पुगेर नेहेम्याको अन्तिम सुधार भन्ने ठाउँमा पुगेर चाहिँ यसरी समापन भएको छ। हामीले अब अलिकति थोरै हाम्रो वीरेन्द्र सरको पुस्तकबाट पनि लगभग लगभग यसको सबै कुराहरूलाई हेरेका छौँ र यसको संरचना, यसलाई अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो बेबिलोन निर्वासन पश्चात लेखिएका पुस्तकहरूलाई चाहिँ हामीले दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ। ऐतिहासिक पुस्तकहरू भनेर पहिलो राजा, दोस्रो राजा, एजरा, नेहेम्या र एस्तर भनेर हामी हेर्न सक्छौँ भने भविष्यवाणीका पुस्तकहरू भनेर हाग्गै, जकरिया र मलाकी भनेर त्यसरी लिएर हामीले हेर्न सक्दछौँ यी पुस्तकहरूलाई। अनि यहाँनिर अब फिर्ता आएको समय मैले अघि पनि बताएँ, पहिलो समूह, दोस्रो समूह र तेस्रो समूह छ। पहिलो समूह चाहिँ 538मा आएको थियो भने दोस्रो समूह चाहिँ 458मा आइपुगेको थियो, तेस्रो समूह चाहिँ 445मा चाहिँ फर्केको थियो। पहिलो र दोस्रो समूहलाई चाहिँ, दोस्रो लटलाई चाहिँ एजराले अगुवाई गरेका थिए भने तेस्रो लटलाई चाहिँ नेहेम्याले चाहिँ अगुवाई गरेका थिए। अनि तपाईँहरूलाई फिर्ता आएका मानिसहरूको सङ्ख्या चाहिन्छ भने पहिलोमा चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ कि जम्मा तेस्रो समूहमा कतिजना थिए भनेर निश्चित गरिएको छैन। दोस्रोमा चाहिँ महिला र केटाकेटी बाहेक 1754 जना आएका छन् भने पहिलोमा चाहिँ 49,897 जना चाहिँ मानिसहरू फिर्ता भएको कुरा छ। यसमा तपाईँहरूले यसको रेकर्ड चाहिँ हाम्रो दिलबहादुर तामाङ सरको किताब, जो किताब चाहिँ मैले तपाईँहरूलाई त्यहाँनिर पठाइदिएको छु, त्यो किताबमा चाहिँ यो कुराहरू पाउन सक्नुहुन्छ। अनि नेतृत्व गरेका अगुवाहरूको बारेमा हेर्छौँ भने एरुबाबेल छन्, एजरा छन्, अनि नहेम्याको कुरा छ त्यहाँनिर। आउन अनुमति दिएका राजाहरूलाई हेर्छौँ भने फारसी राजाले दिएका छन्, त्यसपछि राजा आर्तशास्त्रले दिएका छन्, त्यसपछि पनि राजा आर्तशास्त्रले यो कुरा चाहिँ फिर्ता आउनलाई अनुमति दिएको कुरा छ। अनि फिर्ता जब उनीहरू फिर्ता आउनुको मूल उद्देश्य चाहिँ के थियो भनेर तपाईँहरूले बुझ्नुपर्छ। मूल उद्देश्य चाहिँ मन्दिर पुनर्निर्माण थियो। एजरा 1 देखि 6 अध्यायमा हामी त्यो हेर्न सक्छौँ। समाजको पुनर्निर्माण गर्नुपर्ने थियो, मन्दिरको पुनर्निर्माण गर्नुपर्ने थियो, होइन? समाज पुनर्निर्माणको विषय चाहिँ एजरा 7 देखि 10 अध्यायमा हेर्न सक्छौँ। त्यसपछि पर्खाल पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ हामीले नहेम्याह 1 देखि 13 अध्यायसम्म हेर्न सक्दछौँ। अनि यहाँ अलिकति एउटा जान्नुपर्ने अर्को कुरा पनि छ। त्यहाँनिर के चाहिँ एउटा मुकाबिला, त्यहाँनिर कस्तो खालको अवरोध चाहिँ भयो, कस्तो अवरोधसँग उनीहरूले चाहिँ अब त्यसलाई फेस गर्नु पर्यो अर्थात् मुकाबिला गर्नु पर्यो भन्दाखेरि दुई तिनवटा कुराहरू छन्, हजुरहरूले ध्यान दिएर सुन्नुहोला, पुस्तकमा पनि छ। निर्वासनको बेला बेबिलोन नगएर यहुदामा नै बसेका यहुदीहरूका सन्तानहरूले पनि मन्दिर पुनर्निर्माणमा सहभागी हुन चाहे, तर अनुमति नदिएकोले निर्माणमा बाधा दिन घुस दिएर भाडामा सल्लाहकारहरू लिए भनेर भनेको छ, होइन? त्यो चाहिँ एउटा त्यहाँनिर फेरि शास्त्र राजाको पत्र नै पाएकाले 16 वर्ष पुनर्निर्माणको काम रोकियो। पुनर्निर्माण समापन पनि पहिलाको मन्दिर देखेका बुढापाकाहरूले सोलोमनले बनाएको मन्दिर जस्तो गौरवशाली अहिले बनेको मन्दिर भएन भनेर गनगन गरे। यो महत्त्वपूर्ण कुरा छ है, यहाँनिर बुझ्नु होला। हामीले जस्तो त्यहाँ चाहिँ जो बुढा पाका मानिसहरू थिए उनीहरूले के भने भन्दाखेरि सोलोमनले बनाएको जस्तो भएन, यो त्यति राम्रो भएन भनेर त्यहाँनिर गनगन गरेको कारणले पनि अब त्यो गनगनलाई पनि अब थमथम्याउनु पर्ने, त्यसको पनि एड्रेस गर्नुपर्ने कुरा थियो। अनि राजाको पत्रको कारणले गर्दा पुनर्निर्माण गर्ने केही समय गाह्रो भएको थियो। र जो चाहिँ त्यो निर्वासनमा, कैदमा अथवा त्यो उसमा गएका थिएनन् तिनीहरूलाई चाहिँ त्यहाँ सहभागी नबनाएको कारणले अलिकति विरोध जस्तो पनि त्यहाँनिर आएको थियो। यी कुराहरूलाई चाहिँ सामना गर्नु पर्यो, होइन? ती अवरोधहरूको सामना गर्नु पर्यो। त्यसै गरी नेहेम्याले चाहिँ यरूशलेमको पर्खाल पुनर्निर्माण गर्दैछन् भन्ने सुनेर सन्तबलत, तोबिया, अरबीहरू, अम्मोनीहरू र अस्दोदीहरूले उनको काममा बाधा पुर्याए। अघि पनि हामीले भनेका थियौँ, नेहेम्याको पर्खालको पुनर्निर्माणमा पनि बाधा आएको छ, जुन कुरा चाहिँ हामीले नेहेम्या 4:1-9 हेर्छौँ। दोस्रो कुरा चाहिँ ज्यान मार्ने धम्की आयो, ज्यान मार्ने धम्की पनि आएको छ। अनि कामदारहरू पनि थाके। दुईटा कुरा भएको छ, तिमीहरूलाई मारिदिन्छौँ भन्ने धम्की पनि छ र कामदारहरू थाकेका कुराहरूलाई हामी हेर्न सक्छौँ। नहेम्या 4:10-11 चाहिँ त्यो कुराहरू चाहिँ छ। त्यसपछि तेस्रो कुरा पनि भयो, त्यहाँ आर्थिक अभाव पनि भयो। नहेम्या 5 अध्यायमा हामी हेर्छौँ भने आर्थिक अभाव पनि भएको छ। अब यो पुस्तकहरू र यसमा घटेका घटनाहरू र यहाँ आएका चुनौतीहरूलाई हेर्दाखेरि तपाईँ र मैले पनि धेरै आशिष पाउने कुराहरू छ। तपाईँ र म परमेश्वरको काममा, राज्यमा अनि परमेश्वरको आज्ञामा अगाडि बढ्छौँ भने बढ्दै गर्दा समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। हेर्नुहोस्, मुकाबिला गर्नु परेको छ, समस्याहरू आएका छन्, होइन? तर पनि परमेश्वरले विजय बनाउनु भएको छ भनेर हामीले देख्न सक्छौँ। अब त्यो भएर सतावट कहिलेकाहीँ अब परमेश्वरलाई नचिनेका मानिसहरूद्वारा पनि र सतावट कहिलेकाहीँ परमेश्वरलाई चिनेका मानिसहरू एक आपसमा मेलमिलाप नभएको कारणले पनि तपाईँहरू मैले भोग्ने गर्छौँ। जस्तो इसरायलीहरूमा पनि त्यो समस्या चाहिँ थियो र हरेक मण्डलीमा त्यो समस्या होला, हरेक अगुवाहरूको जीवनमा त्यो समस्या होला अनि हरेक विश्वासीहरूको जीवनमा त्यो समस्या होला भनेर हामीले अनुमान गर्न सक्दछौँ। भित्र बाहिर दुईतिरबाट सतावट चाहिँ हुन्छ, अवरोधहरू आउँछ, फेस गर्नुपर्ने हुन्छ। तर चाहिँ हामीले अब परमेश्वरमा भरोसा गरेर अडिग रहेर हामी अगाडि बढ्यौँ भने तपाईँहरू मैले सफलता पाउँछौँ। जसरी एजरा र नहेम्याले इसरायलीहरूलाई के भन्ने, अब आजको भाषामा भन्दा सेटल गर्नलाई के सेटल गर्ने भनेको चाहिँ अब व्यवस्थित गर्ने, घर जग्गादेखि लिएर परिवार मिलाउने सारा कुराहरू आजका मान्छेहरू भन्छन् नि, फलानु मान्छे अमेरिका सेटल भयो अथवा चाहिँ काठमाडौँमा सेटल भयो अथवा यस्तोमा सेटल भयो भन्छ नि। हो, यो सेटल गर्ने काममा चाहिँ परमेश्वरले एजरा र नहेम्याद्वारा इसरायलीहरूलाई सेटल गर्नुभयो, आत्मिक जीवनमा पनि, सामाजिक जीवनमा पनि अनि भौतिकी कुराहरूमा पनि उहाँले सेटल गर्नुभयो। अनि परमेश्वरको अनुग्रहको काम चाहिँ त्यहाँनिर हामीले देख्न सक्दछौँ। तपाईँहरूले पेज नम्बर 197 हेर्नुहोला, कपीमा लेखेर राख्नुहोस्। त्यहाँनिर मजाले एकदम टेबल बनाएर सरले व्यवस्थित तरिकाले व्याख्या गरिदिनु भएको छ। दिलबहादुर तामाङ 197कै कुरा म तपाईँहरूको बिचमा सेयरिङ गर्दैछु। अनि मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि पुनर्निर्माण गर्ने उद्देश्य थियो, होइन? त्यसपछि एजराले मानिसहरूलाई व्यवस्थाबाट सिकाउने उद्देश्य थियो। व्यवस्थामा परमेश्वरले के गर्नुभएको छ, परमेश्वर आज्ञा प्रतिज्ञा करारको बारेमा सिकाउने उद्देश्य थियो।
त्यसै गरी उद्देश्य भनेको 52 दिनमा पर्खाल निर्माण गर्ने उद्देश्य थियो। त्यो उद्देश्यहरूलाई चाहिँ यहाँनिर देखाइएको छ अथवा उनीहरूको उद्देश्यको रूपमा राखिएको छ। अनि उनीहरू एउटा निश्चित उद्देश्य लिएर इसरायलमा पुगेका थिए। इसरायलीहरूको बीचमा त्यो उद्देश्य पुरा भएपछिको अवस्था के थियो भन्दाखेरि, अनि मन्दिर र पर्खाल बनिसकेको थियो, मानिसहरूलाई व्यवस्थाबाट सिकाइसकिएको थियो, दुईटा कुरा चाहिँ भइसकेको थियो, होइन? तरै पनि त्यति हुँदाहुँदै पनि पुजारी एल्यासिबले यहुदीहरूका शत्रु तोबियालाई भण्डार कोठामा राखेर पदको दुरुपयोग गरिरहेका थिए। आज पनि हुनसक्छ त्यस्तो कुराहरू है, सबै कुरा व्यवस्थित भइसकेर पनि पदको दुरुपयोग भइराखेको हुनसक्छ। तरै पनि होइन, अर्को कुरा चाहिँ के थियो भन्दा मानिसहरूले पुनर्निर्मित मन्दिरलाई अवहेलना गरेर ल्याउनु पर्ने दशांश नल्याएको कारण लेवी र गवैयाहरू गुजारा चलाउन गाह्रो परेर आफ्नो गाउँमा फर्केका थिए। ल हेर्नुहोस् त, परमेश्वरले त्यति महान काम त्यहाँनिर गर्नुभएको छ, अनि मन्दिर पुनर्निर्माण भएको छ, पर्खाल पुनर्निर्माण भएको छ। अनि अघिल्लो खण्डमा तपाईँ हेर्नुभयो भने अनि एज्राले करारबाट सबै कुराहरू सिकाएर एकदम बलियो बनाएका छन्, तर मानिसहरूले मन्दिरमा दशांश नल्याएको कारणले गर्दा पुजारीहरूलाई जीवन धान्न, लेबीहरूलाई जीवन धान्न गाह्रो गाह्रो भएर उनीहरू गाउँतिर फर्केका छन्। गाउँमा गएर खेतीपाती पनि गर्ने अनि फर्केर आएर परमेश्वरको सेवा पनि गर्ने खालको परिस्थिति चाहिँ त्यहाँनिर देखिएको छ। आज हेर्न सकिन्छ। अनि आज पनि अगुवाहरूको जीवनमा, त्यस विश्वासीहरूको जीवनमा, मण्डलीको परिवेशमा यी कुराहरू महत्त्वपूर्ण छन्। र अर्को कुरा चाहिँ एज्राले व्यवस्थाबाट सिकाएका भए तापनि मानिसहरूले सबात दिनमा विश्राम चाहिँ गरेका थिएनन्। सबात दिनमा विश्राम गरेका थिएनन्। अरू काम चाहिँ भएको थियो, तर सबात दिनमा विश्राम गर्ने काम चाहिँ भएको थिएन। त्यस्तै गरेर मानिसहरूले विदेशी स्त्रीहरू विवाह गरेका थिए। नहेम्याह 13 अध्यायमा हेर्नुभयो भने जुन कुराले गर्दाखेरि इसरायलीहरूको जीवनमा समस्या आएको थियो, तत्कालै गरिहाल्छन् उनीहरूले। यसो हेर्दाखेरि चाहिँ अनौठो देखिन्छ क्या, एक निमेषमा, एक क्षणमै उनीहरू फेरि बदमासीतिर फर्किहाल्छन्। उनीहरू त्यसरी अब कैदबाट, निर्वासनबाट फर्केर आए, त्यत्रो सङ्कटका बीचबाट मन्दिरको पुनर्निर्माण गरे, पर्खाल बनाए, सारा व्यवस्थापन त्यहाँ भयो, भौतिक अनि आत्मिकी कुराहरू भयो, अनि सामाजिक अनि न्यायको कुराहरू भयो। त्यहाँनिर सारा कुराहरू भइसकेर पनि के भएको छ भने फेरि पनि उनीहरू दशांश नल्याउने, विदेशी स्त्रीहरूसँग विवाह गर्ने, त्यसपछि गनगन गर्ने, होइन? अनि त्यसपछि अब अरू मानिसहरूलाई लगेर चाहिँ त्यहाँनिर भण्डारे बनाउने। एउटा उदाहरण दिनु मन लाग्छ कि एउटा नेपालमा एउटा संस्था छ, एकदमै राम्रो काम गरेको संस्था हो। फेरि मेरो त्यस्तो पर्सनल त केही छैन, मैले धेरै जान्दा पनि जान्दिनँ, म आफैले अब त्यसमा सहभागी पनि छैन, तर तपाईँहरूलाई एउटा इन्साइट भनिदिन्छु। एउटा आइएनएफ भन्ने संस्था चाहिँ अब तपाईँहरू धेरै जानकार हुनुहुन्छ होला, नेपालमा धेरै ठुलो सेवाको कुरा। अब सेकुलर मानिसहरू मात्रै, परमेश्वरमा विश्वास नगर्ने मानिसहरू मात्रै संस्थामा भइदिएर अनि संस्था चाहिँ अब एकदमै त्यो अवस्थामा पुगेको भनेर हामीले सुन्न र हेर्न पाउँछौँ। अहिले फेरि बिस्तारै त्यसमा केही विश्वास गर्ने भय मान्ने मानिसहरू पनि फेरि इन्ट्री भएर त्यहाँनिर केही राम्रो कुराहरू भइराखेको छ भनेर भन्छ। भन्न खोजेको कुरा के हो भने पदको दुरुपयोग हुनसक्छ अथवा चाहिँ अरू मानिसहरूलाई ल्याएर हामीले चाहिँ त्यसरी गरिराखेको हुनसक्छ। त्यो कुरा पनि यहाँनिर हामीले देख्न सक्छौँ, जुनमा चाहिँ मूल उद्देश्य पुरा भइसक्यो, मन्दिर बनिसक्यो, पर्खाल निर्माण भइसक्यो र व्यवस्थाको बारेमा पनि सिकाइसकियो, तर पनि भित्रभित्र गडबडी चाहिँ केही न केही थियो भनेर हामीले यहाँ हेर्न सक्छौँ। पुनर्निर्माणपछि भ्रष्ट मानिसहरूलाई गरिएको कारबाही। ल हेर्नुहोस् त, अब भ्रष्ट मानिसहरूलाई पुनर्निर्माणपछि त कारबाही गरिएको छ। जस्तो नहेम्याहले मन्दिरको भण्डार कोठाबाट तोबियाका सामानहरू निकालिदिए। उनले लेवी र गवैयाहरूलाई पुनः नियुक्त गरे, फेरि उनीहरूलाई बोलाएर नियुक्त गरे। त्यस्तै गरी उनले तिनीहरूलाई साथ दिन सिकाए, उनले तिनीहरूलाई हप्काए, सरापे र कसैलाई त जगल्ट्याएर पिटे पनि भनेर त्यहाँनिर हामीले हेर्न सक्छौँ। तपाईँले हेर्नुहोला एजरा 10मा, नहेम्याह 13मा त्यो कुराहरू पाउन सक्छौँ। अनि अशोद, अम्मोनी र मोआबी स्त्रीहरूसँग बिहे गरेकालाई कारबाही गरे, होइन? अनि जे जे गरेका थिए, जस्तो मण्डलीभित्र अर्थात् मन्दिरभित्र एउटा चाहिँ पदको दुरुपयोग गर्नेहरूलाई पनि उनले कारबाही गरे। अनि ती लेबीहरू, पुजारीहरू मन्दिर छोडेर गाउँमा गएका थिए, तिनीहरूलाई फेरि बोलाएर नियुक्त गरेको कुरा छ। अनि त्यसपछि उनले कतिपयलाई हप्काएका छन्, कतिपयलाई सरापेका छन्, कसै कसैलाई जगल्ट्याएर त्यहाँबाट निकालेको कुरा छ त्यहाँ। अनि विदेशी स्त्रीहरूसँग विवाह गर्नेलाई कारबाही गरेको कुरालाई हामीले देख्न सक्छौँ।
र अन्तर्विश्वास विवाह गरेकाहरूको सूची तयार गरेर एजराले कारवाही गरे। जो जसले अन्तर्विश्वास विवाह गरेका छन्, अर्थात् परमेश्वरमा विश्वास नगर्ने व्यक्तिहरूसँग विवाह गरेका छन्, तिनीहरूको एउटा नामावली नै तयार गरेर उनीहरूलाई कारवाही गरेको कुरालाई हामीले देख्न सक्दछौँ। यसरी हामीले यो के अरे एजरा र नहेम्याको पुस्तकलाई चाहिँ यसरी एउटा के भन्छ यो इतिहासको पुस्तक पछाडिका घटनाहरूको रूपमा अनि उनीहरू फर्केर आएको, मन्दिर निर्माण भएको, पर्खाल निर्माण भएको, त्यसपछि परमेश्वरको करारलाई पुनः सिकाइएको र लगभग सबै कुरा पुरा भइसकेर पनि केही न केही छिटपुट नराम्रा घटनाहरू भएका थिए त्यहाँ, तर तिनलाई चाहिँ एजराले सबै तरिकाले कारवाही गरेर अनि पूर्ण रूपमा चाहिँ त्यहाँनिर राम्रो कामहरू अगाडि बढाएको कुरा चाहिँ हामीले यो दुईवटा पुस्तकमा हेर्न सक्दछौँ। ठिकै छ, आज चाहिँ हामी योभन्दा अगाडि बढ्ने छैनौँ। अनि आज अब म तपाईँहरूलाई केही समय दिनेछु, हामीसँग 5-7 मिनटको समय छ। अनि तपाईँहरूले यसो यो पुस्तकहरूको सन्दर्भलाई लिएर तपाईँ हाम्रो अहिलेको समय, त्यो बेलाको समय अथवा भोलि आउने समयको बारेमा हामीले यसो विचार विमर्श गर्न सक्छौँ। अनि तपाईँहरूलाई यो समय चाहिँ म दिन चाहन्छु। हामी यसो छलफल गरौँ अथवा केही क्वेसनहरूमा हामी परामर्श गर्न सक्छौँ। तपाईँहरू धेरैजनाको क्यामेरा चाहिँ अफ छ, सायद अब मौसमको गडबडी हो कि अथवा के भइराखेको छ। र छलफल गरौँ न, तपाईँहरूले के छ यसमा?
भनेपछि नहेम्याको जीवन जस्तै मण्डलीमा नि यस्ता किसिमको घटनाहरू घट्छन् है सर?
अवश्य पनि, एकदमै। तपाईँ र म मण्डलीमा जब हामीले अगुवाई गर्छौँ परमेश्वरको अनुग्रहमा, अर्थात् चाहिँ सामूहिक रूपमा, अहिले त अब सामूहिक रूपमा अगुवाई गर्ने भन्ने चाहिँ परमेश्वरको वचनअनुसार पनि हो। तर केही काम गर्न खोज्दाखेरि अब समस्या छ, अप्ठ्यारो छ, भित्र बाहिरबाट पनि अब विभिन्न कुराहरूलाई फेस गर्नुपर्दछ। र सबैभन्दा ठुलो कुरा चाहिँ मानिसहरूलाई कन्भिन्स गर्ने विषयमा चाहिँ नहेम्याको पुस्तकले हामीलाई धेरै नै एउटा उत्साह र आशिष दिन्छ कि सबै मानिसलाई सँगै लिएर जाने, सकेसम्म मेजोरिटी मानिसहरूलाई लिएर गएर अनि मानिसहरूले त यो त सम्भवै छैन, हामीबाट चाहिँ यो कामै हुँदैन भनेर भनेका थिए, तर त्यो काम चाहिँ सम्भव भएको छ। अब आज चाहिँ अब मण्डलीको सेवा सङ्गतिमा यी पुस्तकहरूबाट हामीले धेरै नै आशिष पाउन सक्छौँ। मलाई चाहिँ राम्रो लागेको कुरा चाहिँ के हो भनेपछि जस्तो नहेम्याको सुरुको पहिलो अध्यायमा हामी हेर्छौँ भने, अघि मैले पढेँ पनि, कुनै पनि डिफिकल्ट सिचुएसनलाई, कुनै पनि अब तपाईँको सतावटलाई अथवा कुनै पनि त्यस्तो किसिमको अप्ठ्यारो गाह्रो होइन चुनौतीलाई चाहिँ तपाईँहरू मैले कसरी फेस गर्ने, हाम्रो तयारी के हुन्छ भन्दाखेरि त्यो तयारीको बारेमा चाहिँ नहेम्याको पुस्तकबाट हामीले राम्रो सिक्न सक्छौँ। समय बिताउने परमेश्वरसँग, पश्चाताप गर्ने, आफ्ना पापहरू स्वीकार गर्ने, अनि परमेश्वरलाई फेरि एकचोटि चाहिँ के गर्ने भन्दाखेरि तपाईँको यो रिकल गराउने के, रिकल गराउने। फेरि अब परमेश्वरलाई थाहा छैन र परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो होइन, मोसासँग के गर्नुभएको थियो, अब्राहम, इसाक र याकुबसँग के गर्नुभएको थियो, त्यसपछि पनि दाउदसँग परमेश्वरले के करार गर्नुभएको थियो, त्यो त परमेश्वरलाई थाहा छ। तर पनि बाइबल धर्मशास्त्रलाई हेर्छौँ भने हामीले उहाँको महिमा हुने गरी उहाँलाई चाहिँ रिकल गराउने कुरा चाहिँ अब सबै ठाउँमा त्यस्तो देख्न पाइन्छ क्या। पावलका पत्रहरूमा पनि अनि सबै ठाउँमा चाहिँ हामीले त्यस्तो कुरा देख्छौँ। परमेश्वर तपाईँ यस्तो हुनुहुन्छ, तपाईँको महानता यो छ, तपाईँ चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ, आज तपाईँका मानिसहरूलाई आज पनि तपाईँ प्रेम गर्नुहुन्छ, आज पनि म त तपाईँका मानिसहरूलाई तपाईँको वेदीमा लिएर आउँदछु, तपाईँले यो सङ्कटबाट अगाडि बढाउनुहुन्छ भनेर त्यस्तो खालको प्रार्थना चाहिँ बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा हामीले देख्न सक्छौँ। त्यो यसो हेर्दाखेरि चाहिँ रिकल गराएको जस्तो बुझिन्छ होइन, परमेश्वरको करार, परमेश्वरको प्रतिज्ञालाई फेरि एकचोटि उहाँमा राखेर अनि हामीले चाहिँ त्यो कुरालाई गरेको चाहिँ हामी पाउँछौँ। ठिक हो, हाम्रो वीरेनज्यूले भन्नुभयो जस्तो हामीले एजरा र नहेम्याको जीवनबाट अनि उहाँहरूले दिनुभएको यसमा शिक्षाद्वारा हामी कसरी एउटा कामलाई। भौतिक र यहाँ आत्मिक दुइटै कुरा छ। भौतिक निर्माण पनि कसरी हुन्छ अनि आत्मिकी कुरा पनि कसरी हुन्छ अनि यसमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा मेथड, एउटा रेसिपी पनि हो, एउटा तरिका पनि हो। परमेश्वरको राज्यमा सेवा गर्ने तरिकाको रूपमा हामीले हेर्न सक्छौँ। अनि हामीले भौतिक कुराहरू पुरा भइसकेपछि इमिडिएटली हामीले आत्मिकी कुराहरूलाई पनि लिएर जानुपर्छ, अर्थात् सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा पनि यहाँनिर पाउन सक्छौँ। र नहेम्याको यो एजरा र नहेम्याको पुस्तकलाई हेर्दाखेरि केही कारबाहीहरू पनि गर्नु पर्दो रहेछ। अनि एउटा लिडरले चाहिँ केही न केही सचेत बनाउनु पर्दो रहेछ अनि हप्काउनु पर्दो रहेछ अनि परमेश्वरको वचनबाट उनीहरूलाई चाहिँ सचेत गराउनु पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ कि अघि भर्खर हामीले हेरेको थियौँ नि कि उनले सूची बनाएका छन्, विदेशीहरू विवाह गर्ने, विश्वास नगरेका मानिसहरू विवाह गर्नेको सूची बनाएर उनीहरूलाई कारबाही गरेका छन्। अनि जस्तो कहिलेकाहीँ चाहिँ परमेश्वरका अब जनहरू आजको मण्डलीको कुरा गऱ्यो भने धेरैजनाहरू यो बिटिएच पढेर विदेश जाँदा रहेछन्। हेर्नुहोस्, अब यो नेगेटिभ त होइन, तर अब सेवाको लागि होइन कि तपाईँको यो के अरे रोजगारीको लागि मलेसिया, कतार, दुबईतिर गएर रोजगारी गर्ने। अनि पास्टर अभिषेक भएर, एल्डर अभिषेक भएर मानिसहरू भारततिर गएर भारतका विभिन्न चाहिँ होटेलहरूमा काम गर्ने, त्यसपछि अनि फ्याक्ट्रीहरूमा चाहिँ चौकीदारहरू गर्ने, यस्तो चाहिँ अब धेरै ठाउँमा देख्न पाइन्छ। मैले आफैले पनि यस्तो चाहिँ अब कुराहरू देखेको छु। अघिको भर्खर हामीले हेरेको चाहिँ जहाँ चाहिँ एजराले फर्काएर ल्याएको कुरालाई हामीले हेरेका छौँ नि, जस्तो लेबीहरू र पुजारीहरू अब उनीहरूलाई एउटा दशांशहरूदेखि लिएर त्यो भेटीहरू नभएको कारणले गर्दा, जीवन गुजारा नहुने भएको कारणले गर्दा उनीहरू चाहिँ मन्दिर छोडेर कमाउन, मन्दिर छोडेर उनीहरू चाहिँ परमेश्वरको सेवा, परमेश्वरको जिम्मेवारी पुरा गर्न छोडेर उनीहरू उता लागे। यसो हेर्दा बाध्यता पनि छ। आज अगुवाहरूले भन्नुहुन्छ कि अब उहाँको परिवारले के खाने, छोराछोरीले कसरी पढ्ने, अनि बिरामी भयो रोग लाग्दाखेरि कसरी हेर्ने, अनि दुखी गरिब अनाथहरूलाई त बाइबल धर्मशास्त्र राम्रोसँग पढेको कारणले गर्दा अब यिनीहरूलाई सहायता गर्नुपर्छ भन्ने कुरा त पास्टर अगुवाहरूलाई थाहा छ नि त, जानकारी छ, तर कसरी गर्ने छैन आफूसँग। आफूलाई मन छ तर केही पनि गर्न सकिँदैन। त्यो भएर अलिकति एउटा चुनौतीको कुरा पनि भन्न चाहन्छु। हे दबिएका र बोझले दबिएका र थाकेका हो, म कहाँ आऊ, म तिमीहरूलाई चाहिँ के दिनेछु भन्दाखेरि उहाँले चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चाहिँ बोझ र थकानबाट चाहिँ विश्राम दिनेछु भनेर भन्नुभएको छ। तर अब अगुवामा अभिषेक भएको मानिस त कहिलेकाहीँ अब बोझ र थाकेर अलिकति हैरानीमा पुगेको जस्तो देखिन्छ क्या, त्यस्तो हुनसक्छ। हामीले अलिकति विचार पुर्याउनु पर्ने कुराहरू छ र यो एजरा र नहेम्याको पुस्तकबाट त्यो कुराहरूलाई एड्रेस गरेको मैले भेटाउँदछु। उनीहरूलाई चाहिँ अब सेवा अनुसार उनीहरूको जीवन चाहिँ सहज बनाउनु। नेपालमा चाहिँ यो कुरा चाहिँ अलिकति कम छ भनेर भनिन्छ। जस्तो कोरियामा, भारतमा, जति पनि अरू देशहरूमा छ त्यति जति अलि अगुवाहरूको लागि परमेश्वरमा अब सुसमाचार प्रचार गर्ने मिसनरीहरूको लागि त्यति धेरै अब आर्थिक भौतिक रूपमा चाहिँ मानिसहरू समर्पित नभइदिएको जस्तो देखिन्छ मेरो आफ्नो बुझाइमा। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको आफ्नो अनुभव पनि होला। मैले भन्न खोजेको चाहिँ पुजारीहरू, लेबीहरू जो थिए, आज मण्डलीमा अगुवाहरू जो हुनुहुन्छ उहाँहरूको जीवन पनि अब धेरै भौतिक कुरामा आलिसान तरिकाले जिउने होइन कि, तर अब साह्रै त्यो एउटा अगुवा भएकै कारणले अथवा मण्डलीको चाहिँ पास्टर एल्डर भएकै कारणले उसले चाहिँ एकदम दुखी गरिब अनि एकदम अभावमा जीवन जिउनुपर्छ भन्ने खालको चाहिँ, अथवा जिए पनि केही फरक पर्दैन, परमेश्वरको सेवा गर्न हिँडेको मानिस हो, उसले धन सम्पत्तिको लागि चाहिँ हेर्नु हुँदैन भन्ने हिसाबले अब मण्डलीहरूमा त्यस्तो गतिविधि भएको कारणले गर्दाखेरि पास्टर अगुवाहरूको छोराछोरीहरू चाहिँ अनि सेवक हुन चाहँदैनन्। नेपालमा धेरै जसोको त्यस्तो देखिन्छ। धेरै जसो पास्टर अगुवाहरूको छोराछोरी त साइन्स पढ्छन् अझ मैले भेटाएकोहरू है। फेरि मैले भनेको कुरा सबै सत्य हुन्छ भन्ने होइन, मैले आफ्नो अनुभव र केही जानेको कुराको चाहिँ क्रिटिकल रिफ्लेक्सन तपाईँहरूलाई दिइराखेको छु। त्यो भएर एउटा अगुवाको जीवन पनि एउटा मूल्यको, एउटा सम्मानजनक र एउटा आदरयोग्यको जीवन हुनुपर्छ। कठै बरा भनेर दया हुने खालको, अनि त्यसपछि अनि एकदम पीडित जस्तो अनि कठिनपूर्ण खालको जीवन जस्तो देखियो भने चाहिँ त्यो चाहिँ एउटा राम्रो कुरा हुँदैन। यस्तो कुराहरूमा पनि हामीले शिक्षा दिनुपर्छ, शिक्षा दिनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हामीलाई सक्षम बनाउनुहुन्छ भनेर हामीले सिकाउनुपर्छ भन्ने कुरा पनि एउटा पोइन्ट अफ भ्यू हामीले यी दुईवटा पुस्तकहरूबाट राख्न सक्दछौँ। हुन्छ, वीरेनजीलाई धेरै धन्यवाद छ। अरू एकजनालाई पनि म केही समय दिन चाहन्छु।
एउटा गुड लिडरसिपको उदाहरण पनि हामीले पाउँछौँ नि त होइन सर?
एकदमै धेरै राम्रो।
अब अहिले गुड लिडरसिप भन्नेको त अब हेर्नु न, मेन फाउन्डेसन चाहिँ अहिले परमेश्वर स्रोत नभइकन विभिन्न कुराको स्रोत भएको छ। अनि जुन चाहिँ स्रोत छौन्जेल छ, नभएपछि भत्किन्छ, सकिन्छ, टुट्छ, अनि गवाई पनि बिग्रिने कामहरू भइरहेको छ नि त म्याक्सिमम् अहिले मण्डलीहरूमा नि। अनि एउटा परमेश्वरको संरचनामा परमेश्वरको इच्छा अनुसार, परमेश्वरको चाहना अनुसार जसरी नहेम्याहले पुनर्निर्माण गरेको छ, त्यस्तो पुनर्निर्माणहरू भएको जस्तो लाग्दैन। किन जति पनि अहिले मण्डलीहरू, म्याक्सिमम् मण्डलीहरू चाहिँ एउटा चाहिँ रिसोर्सबाट भनौँ न, यो भौतिक कुराहरू कसैको केहीबाट चलेको छ कि परमेश्वरबाट होइन क्या। अनि त्यो भत्केपछि त्यो फेरि पुनर्निर्माण हुन चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अनि त्यस्तो नहेम्याह र एज्रा जस्तो व्यक्ति त अहिले त पाउनलाई धेरै गाह्रो छ। अनि धेरै मण्डलीहरू मैले देखेको छु क्या सर, एकचोटि भत्केपछि सक्यो, अब त्यो पुनर्निर्माण हुँदैन। किनभने त्यसको फाउन्डेसन चाहिँ गुड लिडरसिप नभएको कारणले त्यसको फाउन्डेसन चाहिँ भनौँ न सांसारिक स्रोतहरूमा भयो क्या, परमेश्वर स्रोत नभइकन नि। अनि त्यही भएर धेरै धेरै चाहिँ च्यालेन्जिङ र चुनौतीहरू पनि छ यो बुझ्दै गर्दा।
अघि मैले, ठिक छ, धेरै धन्यवाद छ। अघि मैले भनेको कुरालाई सुन्दै गर्दा अहिले दीपकज्यूले भन्नुभएको कुरालाई छेउमै ल्याइएन भने फेरि यो चाहिँ कस्तो भनेपछि एकतर्फी र एउटा खाले मात्रै व्याख्या हुन्छ। दीपकजीले भनेको कुरालाई पनि समावेश गर्यो भने यसको पूर्ण व्याख्या हुन्छ। उहाँकै कुरा किन पनि सही हो भन्दाखेरि मलाई एकजना विदेशी एउटा मिसनरीले भन्नुहुन्थ्यो, नेपालमा विश्वासीहरूले किन दशांश दिँदैनन् भन्ने आरोप छ। अब दिन्छ दिँदैनन् भनेर हामीले भन्नु मिल्दैन। अब सबैले दशांश दिनलाई भेटी अनि त्यसपछि अनि त्यस्तो कुराहरू दिनलाई चाहिँ किन कन्जुस्याइ भए जस्तो देखिन्छ भन्दाखेरि अघि दीपकजीले भन्नुभयो जस्तै अगुवाहरूको जीवन र उनीहरूको सोच, उनीहरूको विचारप्रति विश्वासीहरू र मण्डली परिवार चाहिँ आश्वस्त हुनै सकेका छैन। किन भन्दा ठिक कुरा हो, नेपालमा सबै मानिसहरूले आफ्नो घर बनाएर एक किसिम व्यवस्थापन गरेर बसिराखेका छन् भने नेपालमा मण्डली बन्नलाई चाहिँ परमेश्वरको मण्डली त भनौँ 20 परिवार, 40 परिवार होइन, 100 जना, 150 जना, त्यो नभए नि अब कम्तीमा 30-35 जना विश्वासी परिवारबाट बन्ने हो नि त। अनि जस्तो गाउँ छ, जस्तो ठाउँ छ, तराई हो कि पहाड हो कि हिमाल हो अथवा सहर हो कि गाउँ हो, जस्तो ठाउँ जस्तो गाउँ त्यस्तै खालको मण्डली त्यहाँ बन्नुपर्छ र त्यहाँका विश्वासीहरूद्वारा नै त्यो मण्डली स्थापित हुनुपर्छ। भोलि त्यो मण्डली भत्कियो, बिग्रियो अथवा केही सङ्कट आइलाग्यो भने अघि उहाँले भने जस्तै फेरि तिनै विश्वासीहरू जागरुक भएर बनाउन सकिने अवस्था चाहिँ नेपालको हो। अब बाहिरका संस्थाहरूमा लागेर बाह्य कुराहरूद्वारा अब मण्डली अनि यो के अरे कतिपय कुरामा चाहिँ जस्तो अब सरकारी अफिसमा हुन्छ अरे के पहिला हुन्थ्यो अरे, अब अहिले त हुन्छ कि हुँदैन। अफिसमा सामान चाहियो कि चाहिएन भन्ने कुरा महत्त्वपूर्ण होइन, तर त्यो सामान किन्दाखेरि कति मार्जिन आउँछ, कति कमिसन आउँछ भन्ने कुराद्वारा सरकारी अफिसमा चाहिँ सामानहरू खरिद बिक्री हुन्छन् भनेर एकजना कर्मचारीले भन्नुहुन्थ्यो। यसको मतलब के हो भने अब मण्डलीको सेवा पनि त्यस्तै खालको तरिकाले सोचेर बाह्य स्रोत साधनमा संसारका कुराहरूमा भर परेर अनि अब मात्रै अगाडि बढ्न खोज्यो भने त्योबाट चाहिँ आशिष आउँदैन। दुइटै कुरा हो, स्पिरिचुअल लिडरसिपको अभाव छ, तर को चाहिँ पहिला शुद्ध भनौँ, अब के शब्द प्रयोग गर्ने, सुध्रिने भन्ने शब्द प्रयोग गर्ने कि अथवा को चाहिँ पहिला चाहिँ ठिक बाटोमा आउने कि सँगसँगै आउने, यो चाहिँ एउटा ठुलो
मेरो विचारमा सर, मेरो विचारमा अगुवा चाहिँ पहिला आउनुपर्छ मेरो विचारमा।
एक्ज्याक्टली, ओके, धेरै धन्यवाद छ। अनि धेरैपल्ट हामीले यसमा छलफल पनि चलाएका छौँ, मलाई मनपर्ने विषय पनि हो। ल, नेपालमा मण्डली पनि आत्मिक रूपमा अगाडि बढ्न सकेन, भौतिक रूपमा बढ्न सकेन, विश्वासीहरू पनि भने जस्तो तरिकाले आउन सकेनन्, अगुवाहरूले पनि भने जस्तो अथवा परमेश्वरको इच्छा अनुसारको बाइबलीय धर्मशास्त्र अनुसार सेवा गर्न सकेनन् भन्ने छ। यो त एकले अर्कालाई अब जनता र नेताको बिचको डिबेट वाद विवाद जस्तो भयो। तर अब त दुवै पक्ष चाहिँ सही बाटोमा आउनु पर्यो कि अगुवाहरू पनि परमेश्वरको वचनमा परमेश्वरप्रति भरोसा गरेर आफ्ना विश्वासीको असल गोठालो भएर, बगालको गोठालो भएर अगाडि बढ्ने अगुवाको साइडको कुरा भयो। विश्वासीहरू पनि के भयो भने हाम्रो आत्माको रक्षा गर्नलाई परमेश्वरले खटाउनु भएको एउटा सहायक होइन, एउटा लिडर, जसको चाहिँ भौतिक कुराहरूदेखि लिएर आत्मिक कुराको लागि हामीले प्रार्थना गरिदिने, भौतिकी कुराहरू चाहिँ उहाँहरूको जीवनमा पुरा गरिदिने भन्ने हिसाबले विश्वासीहरू आउनु पर्यो। अनि अगुवाहरू त्यसरी आउनु पर्यो। र यो को पहिला आउने अब भन्ने छ, बाहिर नदेखिने एउटा कोल्ड वार जस्तो छ कि विश्वासीले अगुवाहरूलाई अलिकति दोस्याउने खालको देखिन्छ। अब शब्दैले होइन, त्यो अब हाउभाउदेखि लिएर सबै गतिविधि हेर्दाखेरि।
अनि विश्वासीहरूले पनि अब पास्टर अगुवाहरूले पनि अब आफ्नो मण्डलीतिर भन्दा पनि बाह्य स्रोत साधनतिर, संसारको कुरातिर लाग्ने अनि मण्डलीलाई चाहिँ एउटा माध्यम मात्रै बनाउने गरेका हुन् कि भने जस्तो गतिविधि यो सङ्केत मात्रै हो है। यसरी चाहिँ खुल्लम खुल्ला यो छलफल भइसकेका छैन नेपालमा, तर त्यस्तो खालको देखिन्छ। यसो चालढाल हेर्दाखेरि, शैली हेर्दाखेरि, विश्वासीको शैली हेर्दा त्यस्तो दृष्टिकोण देखिन्छ भने अगुवाहरूको शैली हेर्दाखेरि पनि अब मैले पनि त आफूले त केही न केही त अब गर्नु पऱ्यो, आफ्नो परिवारको लागि थोरै भए नि गर्नै पर्छ। अब नेपालका मण्डलीहरू कमजोर छन्, अब यिनीहरूले केही गर्न सक्दैनन्, हामीले केही न केही सहायता आशिष त लिनै पर्छ भनेर पास्टरहरूले पनि भन्ने गर्नुहुन्छ क्या कहिलेकाहीँ भेटघाट हुँदा, छलफल हुँदाखेरि। र म के भन्न चाहन्छु भने आज यो एजरा र नेहेम्याको पुस्तकमा गुड लिडरसिप भन्नुभएको छ हाम्रो दिपकज्यूले। एकदमै एउटा आइडियल लिडरसिप, एउटा गुड लिडरसिप हो र परमेश्वरको सेवालाई अगाडि बढाउनको लागि यस्तै लिडरसिपको खोजी चाहिँ आज परमेश्वरले तपाईँ र मबाट गर्दै हुनुहुन्छ। र अब कसले पहिला सुरुवात गर्ने भनेपछि अब वीरेनजीले भनिहाल्नुभयो, पास्टर अगुवाद्वारा यो कुरा चाहिँ सुरुवात हुनुपर्छ, यसमा कुनै दुई मत छैन। किन भन्दा अगुवाले त रोल मोडल गर्नै पर्यो होइन। प्रभु येशू क्रिस्टले गर्नुभएको कामलाई हेर्दाखेरि उहाँले नै रोल मोडल गर्नुभयो अगुवाई गर्नलाई। अब त्यसपछि चेलाहरूको जीवनमा, प्रेरित पावलको जीवनमा हामी हेर्छौँ भने अलिकति हामी अगुवा भएको नाताले सुरुमा त हामीले अलिकति एउटा सर्भेन्टहुड लिडरसिप के भन्छ अरे नेपालीमा, यो जे होस् एउटा सेवकको नेतृत्व गर्ने कि सेवक भएर नेतृत्व गर्ने खालको, सेवा लिनलाई होइन सेवा दिनलाई आएको कुरालाई जीवनबाट अगाडि बढाउने हो भने अनि मलाई लाग्छ नेपाल भनेको सम्भावनै सम्भावनाले भरिएको देश हो। नेपाली समाज, नेपाल देश परमेश्वरको राज्यको काम हुनको लागि अब हामीले यी कुराहरूमा नसुधारिएसम्म परमेश्वरको आशिष चाहिँ महसुस गर्न सक्दैनौँ। जसरी इसरायलीहरूले गर्न पाएनन्, पश्चाताप गरेर जब उनीहरू नम्र भएर परमेश्वरमा फर्किए, उनीहरूलाई परमेश्वरले स्थापित गर्नुभयो। नेपाल देशमा नेपालीहरूद्वारा अनि परमेश्वरको राज्य विस्तार चाहिँ एकदमै हुँदै जानेछ। थोरै अलिकति पश्चाताप, थोरै थोरै अलिकति करेक्सन, अनि थोरै अलि बढी परमेश्वरमा भरोसा विश्वास गरेर अनि सहनशीलता, धैर्यता र अलिकति सेक्रिफाइस पनि गर्नुपर्छ। अघि वीरेनजीले भने जस्तै पास्टर अगुवा भइसकेपछि तपाईँ हामीले केही न केही कुरामा दुःख कष्ट सहनलाई पनि हामी तयार हुनुपर्छ। गनगन गर्ने, मलाई भएन भन्ने, बाहिरका संसारका मान्छेहरूको हेर्ने, अनि त्यस्तै भौतिक कुराहरू खोज्ने, गाडी, अब घोडा, त्यसपछि घर बङ्गला, त्यसपछि अनि ब्याङ्क ब्यालेन्स, अनि छोराछोरीलाई विदेश पढाउने होइन, त्यसपछि आफू पनि घुम्न जाने, ठाउँ ठाउँमा प्रचार गर्ने, अनि ग्ल्यामर खालको हुने, होटलमा बस्ने, कार्यक्रम गर्ने, यतातिर ढल्किँदाखेरि चाहिँ अब अलिकति थोरै गडबडी चाहिँ छ। यो गडबडीबाट तपाईँ र म चाहिँ फर्किनुपर्छ भन्ने सन्देश चाहिँ हामीले यो एजरा र नहेम्याको पुस्तकबाट पाउन सक्छौँ। र हामी आफू मात्रै होइन, हामी सहित अरूहरूलाई पनि एउटा परमेश्वरको त्यो शक्ति, बल, सामर्थ्यमा अनि हामीले चाहिँ प्रार्थनासहित अनि विश्वासीहरूलाई आफ्नो मण्डलीबाट परमेश्वरप्रति फर्काउने र अलिकति सामाजिक न्यायका काम पनि गर्ने होइन, जस्तो अनाथलाई, विधवालाई, दुखी गरिबलाई, रोगी बिरामीलाई, वृद्धलाई होइन सहायता गर्ने कुरा चाहिँ हामीले यो एजरा नहेम्याको पुस्तकमा पाउँछौँ। अनि उनीहरूले सामाजिक न्यायको कामहरू पनि गरेका छन्, दुखी गरिबहरूलाई सहायता गरेका छन्, शिक्षा दिएका छन् र अलिकति कारवाही गरेको कुरालाई पनि अब हामीले बिर्सनु हुँदैन। अनि अब एउटा बोरामा एउटा आलुको कारणले गर्दा सबै आलुहरू सड्छन् भने, त्यहाँ गडबड हुन्छ भने त्यो आलुलाई अब फ्यालिहाल्ने त होइन, तर पनि प्रभु जान्नुहुन्छ, प्रभुले गर्नुहुन्छ मात्रै भन्ने होइन, हामीले पनि जानेको बुझेको कुरामा, किन भन्दा त्यहाँ कारवाही भएको छ। कि सचेत गराउने, कारवाही भन्ने मण्डलीबाट निकालिदिने भन्न खोजेको होइन, सचेत गराउने, पश्चाताप गर्न लगाउने, उत्साह दिने पश्चाताप गर्नको लागि, म हिँडेको बाटो गलत हो भनेर उसले चाहिँ महसुस गर्न सकोस् र परमेश्वरमा फर्किन सकोस् अनि करेक्सन गरेर अगाडि बढ्न सकोस् भन्ने कुरा चाहिँ हामीले यी दुईजना लिडरहरूको जीवनबाट देख्न सक्दछौँ। हुन्छ, धेरै धन्यवाद छ विशेष गरी हाम्रो वीरेन्द्रजी र दिपकजीलाई, राम्रो इन्साइट तपाईँहरूले राखिदिनु भएको छ। अनि अरू क्लासहरूमा पनि तपाईँहरूले यस्तै इन्साइट चाहिँ राख्नुहोला। त्यो भयो भने हामीलाई त्यो अङ्ग्रेजीमा एउटा शब्द छ क्या, इन्टरनलाइज भन्ने। इन्टरनलाइज भनेको हृदयङ्गमन गर्ने, त्यो कुरालाई आफ्नो बनाउने क्या। अब त्यो एजराको कथा एका देशको कथा हो, नहेम्याको कथा पनि एका देशको कथा हो, म चाहिँ अर्कै देशको नागरिक हुँ, अर्कै चाहिँ परिवेशको मान्छे हुँ भन्ने भन्दा पनि त्यसलाई लिएर हामीले आफ्नो बनाउने भन्न खोजेको, हाम्रो हृदयमा त्यसलाई इन्टरनलाइज गर्ने, त्यसलाई बुझ्ने, महसुस गर्ने कम्तीमा, ओहो ल यसो भयो, आज के होला, चिन्तन मनन गर्ने, प्रार्थना गर्ने, अब उपवास बस्न सकिन्छ भने उपवास बस्ने, यस्ता विषयहरूमा कैयौँ दिन चाहिँ नहेम्या रोएका छन्, उपवासमा बसेका छन्, परमेश्वरसँग अर्जबिन्तीहरू चढाएका छन् र परमेश्वरलाई रिकल गर्नको लागि अब त्यहाँनिर प्रार्थनाद्वारा उनले रिकल गराएका छन् भनौँ न। परमेश्वर फेरि सम्झनुहुन्छ उहाँको करारलाई र गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ र त्यसरी अगाडि बढेका छन्। हुन्छ, धेरै धन्यवाद छ। अब हामी आजको क्लासलाई यहीँनिर समापन गर्नेछौँ। अनि बलबहादुर पुनज्यूले प्रार्थना गरिदिनु होला र बाँकी कुरा चाहिँ हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले मैले दिएको असाइनमेन्टहरू गर्दै जानुहोला। अनि हामी चाहिँ अब केही समय असाइनमेन्टहरू अरू थप मिड टर्मतिर पनि हामी जानेछौँ। मिड टर्म त्यति गाह्रो हुने छैन। म तपाईँहरूलाई केही क्वेसन दिनेछु, तपाईँहरूले लेखेर बुझाइदिनु भयो भने तपाईँको मिड टर्म भइहाल्नेछ।
सर, त्यो प्रश्नहरू समग्रमा एकचोटि हालिदिनु न सरले।
म हाल्छु, म प्रश्न हालिदिन्छु, तर तपाईँहरूलाई धेरै दिन हुँदैन मिड टर्मको लागि त। खास मिड टर्म चाहिँ यस्तै अनलाइनमा बसेर तपाईँहरूले लेख्ने हो खासमा चाहिँ, तर हामीले त्यस्तो गर्ने छैनौँ। हामी चाहिँ आज दिनेछौँ, भोलि तपाईँबाट पिडिएफमा त्यसलाई रिसिभ गर्नेछौँ। चार पाँचवटा क्वेसन मात्रै हुन्छ मिड टर्ममा। अहिलेसम्म पढेको अलिकति महत्त्वपूर्ण विषयलाई लिएर हामी क्वेसन गर्नेछौँ, एउटा क्विज गर्नेछौँ, अनि बुक रिभ्यू, टर्म पेपर, अनि टर्म पेपरको पनि म क्वेसनहरू राखिदिउँला है। हुन्छ, हामी बलबहादुरज्यूले प्रार्थना गरिदिनु हुनेछ अनि आजको क्लासलाई हामी यहीँ समापन गर्नेछौँ।
हुन्छ, म प्रार्थना गरिदिनेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई दिनभरिको रक्षा सुरक्षा दिनुभयो र शामको समयमा पनि प्रभु तपाईँ परमेश्वरले हामीलाई यसरी अनि पढ्न यो अवसर, यो मौका प्रभु तपाईँले दिनुभयो। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा जति पनि हामी स्टुडेन्ट मिलेर प्रभु यस ठाउँ एबिसिएस कलेजमा हामी पढिरहेका छौँ। प्रभु तपाईँ परमेश्वरले अनि सबैलाई अनि पढ्नको लागि सहज गरिदिनु भएको होस् प्रभुजी। यो विशेष गरेर परमेश्वर पिता, यो बाइबल सर्वेलाई प्रभु हामी बुझ्न सकेका हौँ प्रभुजी। अनि साँच्चै नै बाइबल सर्वे हामी एकदम निहालेर पढ्दछौँ भने प्रभु, अनि यो तपाईँको वचन बुझ्नको लागि सहज हुन्छ। त्यस कारणले प्रभु सबैलाई हामीलाई बाइबल सर्वे बुझ्नको निम्ति प्रभु तपाईँ परमेश्वरले ज्ञानहरू बुद्धि दिनुभएको होस् प्रभुजी। जुन सरले पढाउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले उहाँप्रति पनि तपाईँले अनि ज्ञानहरू बुद्धि दिनुभएको होस्, अनि ताकि पढाउन सक्ने एउटा योग्य प्रभु तपाईँ पवित्र आत्मा परमेश्वरले सिकाउनु भएको होस् भनिकन यही बिन्ती अनि प्रार्थना गर्नु। हामी सिक्नेलाई पनि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, सिक्नको लागि सहायता गर्नुभएको होस् भनिकन यही बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। जय मसीह। धेरै धन्यवाद छ यहाँहरूको एटेन्सनको लागि।
Thank you, sir. जय मसीह।
Good night, good night.
Good night, sir.